नमस्कार। हामी कलम चिन्ह लिएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो स्थानीय निर्वाचनमा जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार भन्ने नाराका साथ आइरहेका छौँ। योभन्दा अगाडि पनि विभिन्न घोषणापत्र लिएर जनताका माझमा नेपालका विभिन्न दलहरू आएका थिए र अहिले पनि आइरहेका छन्। तर जनताको वास्तविक समस्या, खास गरी श्रमजीवी वर्गका जनताहरूका समस्या, उनीहरूलाई कसरी समाजवाद सन्निकट गराउने भन्ने कुरामा ठुला ठुला प्रयत्नहरू गर्नै पर्दैन थियो। साना साना प्रयत्नहरू गर्दैमा पनि हामी समाजवादका निम्ति ताते ताते गर्दै हिँड्न सक्थ्यौँ। दुई तिहाई निकटको कम्युनिस्ट पार्टीको सरकार बन्दा हामी धेरै कुरा लिएर जनताका माझमा आउँदा कम्युनिस्टहरूले यसो गर्न सक्छन् भनेर हामी देखाउनेछौँ भन्ने हामीलाई विगतमा लागेको थियो। तर जब कम्युनिस्ट पार्टीको एउटा सिङ्गो नेतृत्व गुट, त्यसले बनाएको सरकार आम सर्वहारा श्रमजीवी वर्गका सरोकारबाट च्युत भएर दलाल पुँजीपतिहरूको पन्जामा पर्यो, उनीहरूको सेवा र पुँजीवादी विकासको मोडेलतर्फ र पुँजीवादी विकासको मोडेलका नाममा बर्बादीतर्फ अगाडि बढ्यो। हामीले विद्रोह गर्नु पर्यो। देश, संविधान, लोकतन्त्र विरुद्ध कम्युनिस्ट पार्टीकै नाममा भएको आक्रमणलाई हामीले त्यसलाई प्रतिवाद पनि गर्यौँ, प्रतिरोध पनि गर्यौँ र विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएका छौँ। र अब हामी जनताका माझमा हिजो गरिएका प्रयत्नहरू कति सफल भए, कति असफल भए, तर हामी जनताको लोकतन्त्र, संविधान, श्रमजीवी वर्गको पक्षको जुन त्यो पक्षधरता हो त्यसमा अलिकति पनि नडगमगाइकन जनताका माझमा यो घोषणापत्र लिएर आएका छौँ। आज यो घोषणापत्रमा मुख्य कुराहरू के छन्, हामी जनताको जीवनलाई कसरी रूपान्तरण गर्ने प्रयत्न गर्दैछौँ, हाम्रा पालिकाहरू, हाम्रा जनप्रतिनिधिहरू कस्ता हुनेछन्, हाम्रा जनप्रतिनिधिहरूको प्राथमिक सरोकार के हुनेछ, यो कुरामा विमर्श गर्नेछौँ। हामीसँग हाम्रो पार्टीका दुईजना उपमहासचिवहरू हुनुहुन्छ, उपमहासचिव डा.विजय पौडेल र अर्का उपमहासचिव जगन्नाथ खतिवडा। आउनुहोस्, यो संवाद सुनेर जनताका माझमा एकीकृत समाजवादीका एजेन्डाहरूबारे जानकार हौँ। हामी तपाईँहरूको समर्थन, जो एकीकृत समाजवादी भन्दा बाहिरको तबका छ जसले यो नयाँ पार्टी के लिएर आउँछ भनेर हेरिरहनु भएको छ, हामी तपाईँहरूको आलोचनालाई पनि सहर्ष स्वीकार गर्दैछौँ। आउनुहोस्, संवाद गरौँ। र यो कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका दुईजना उपमहासचिवहरू, युवा नेताहरू डा.विजय पौडेल र जगन्नाथ खतिवडा। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
मैले सुरुमा अलिकति भने कि घोषणापत्र यो बिरालो बाँधेर श्राद्ध गर्ने भने जस्तो त्यो हिसाबले पनि आउँछ।
बुझियो त।
अब योभन्दा अगाडि तपाईँहरूले नेकपाको घोषणापत्र लिएर आउनुभएको थियो, त्यसपछि 3 वर्ष लगातार घोषणापत्र अनुसार भएन भएन भनेर तपाईँहरू दुवैजनाको बोली यही स्टुडियोबाट पनि र अरू विविध ठाउँमा सुनियो। अब यो घोषणापत्र चाहिँ साँच्चै कार्यान्वयन गर्नका लागि आएको हो कि यो जनतालाई यसो यो दिनुपर्छ भनेर त्यही श्राद्धमा बिरालो बाँध्ने काम हो, के हो त? यहाँबाटै सुरु गरौँ।
हामीले यो घोषणापत्र स्थानीय सरकारको निर्वाचन सम्बन्धी केन्द्रीय नीतिका लागि बनाएका छौँ र एकदम गर्न सकिने कामहरू राखेका छौँ। यसमा हामीले धेरै महत्त्वाकांक्षी कुरा, हुन नसक्ने कुरा अथवा राष्ट्रिय, सङ्घीय, प्रादेशिक चाहिँ घोषणापत्रमा पर्नुपर्ने कुराहरू हामीले यसमा राखेका छैनौँ। तपाईँ मार्फत समग्र नेपाली जनतालाई भन्नुपर्दाखेरि एकदम गरिब गाउँपालिकाको बजेट र धनी नगरपालिकाको बजेट सिट अगाडि राखेर के गर्न सकिन्छ, एकदम गरिबभन्दा गरिब गाउँपालिका, धनीले त गर्लान्, अहिलेसम्म नगरेको चाहिँ प्राथमिकता क्रम नछुट्याएर के कुरा बढ्ता गर्ने के नगर्ने भने नछुट्याएर हो। र हामीले चाहिँ गरिबभन्दा गरिब गाउँपालिका जहाँ 40-50 करोड मात्रै बजेट जान्छ त्यो ठाउँबाट के गर्न सकिन्छ भन्ने हिसाबले कमभन्दा कम बजेट जाने गाउँपालिकाले पनि गर्न सक्ने गरी यसलाई तयार गरेका छौँ र एकदम व्यावहारिक ढङ्गले सजिलो गरी सम्पन्न हुन सक्ने कुराहरू अगाडि राखेका छौँ र कार्यक्रममा सहजतापूर्वक गर्न सकिने भए तापनि हामीले यस्ता कार्यक्रम ल्याएका छौँ जसले समाजको रूपान्तरण गरोस्, समाजलाई चाहिँ परिवर्तन गरोस्, त्यस्ता कुरा ल्याएका छौँ। त्यसो भएर यो बिरालो बाँध्ने होइन कि प्रतिबद्धताका साथै यो हामी ल्याएका छौँ।
यसका केही थप्न चाहनुहुन्छ यो विषयमा?
अनि यसमा धेरै कुराहरू गर्न सकिन्छ। समाजको रूपान्तरणको लागि तीव्र गतिमा परिवर्तन आवश्यक छ। तीव्र गतिमा समाजमा परिवर्तन भयो र उनीहरूले सेवा सुविधा प्राप्ति गर्दै जीवनस्तरलाई माथि उठाउन सक्ने ठाउँमा आइपुग्यो भने अथवा जीवनस्तरको गुणस्तर बढाउन सक्यो भने, दैनिक जीवनयापनको गुणस्तर बढाउनको निम्ति यसमा राखिएका कुराहरू निकै नै महत्त्वपूर्ण छन्। घोषणापत्रले त्यो कुरालाई राम्रोसँग प्रष्ट देखाएको छ। अब अर्को कार्यान्वयनको पक्ष जम्मा दुईटा कुरासँग जोडिन्छ। एउटा भएका जति बजेटहरूको सदुपयोग गर्ने विषय, यसलाई कति पारदर्शी कति मितव्ययी बनाउन सक्छौँ र यसलाई कसरी जनताको हितमा लगाउन सक्छौँ भन्ने विषय जोडिएको छ भने अर्कोतिर भ्रष्टाचार र दुरुपयोगलाई नियन्त्रण गर्ने विषयसँग यो जोडिएको छ। यदि अहिलेको भ्रष्टाचारलाई यदि हामीले अङ्कमा मापन गऱ्यौँ र त्यसलाई प्रतिशतमा छुट्यायौँ भने त्यो प्रतिशतलाई घटाउने बित्तिकै हामी जनताको सेवामा त्यो बजेटलाई लगाउन सक्दछौँ। यसकारण यो असम्भव कुरा छैन। तर 5 वर्षमा हामीले क्रमशः प्रत्येक वर्ष 1, 2, 3 गर्दै योजना बढाउँदै जाने र पहिलो वर्ष नै सबै योजनाहरू लागू गर्नुपर्ने स्थिति नभएको हुनाले पनि हामी क्रमशः यसलाई त्यो बाटोमा डोर्याउन सक्छौँ। सबै आवश्यकताहरू पुरा गर्न नसकिएला, तर सबै आवश्यकताहरूको सुरुवात गर्न चाहिँ सकिन्छ।
अब यहाँहरूले सुरुमा नै खास गरी कम्युनिस्ट पार्टी एक श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधिको रूपमा अगाडि आउने पार्टी भएकोले गर्दा पनि होला ठुला खालका रोग बाहेक सबैलाई निःशुल्क उपचार भनेर भन्नुभएको छ। यसका एउटा सामाजिक वर्गीय पाटो एउटा छ, अर्को आर्थिक स्रोत कसरी व्यवस्थापन गर्ने भन्ने अर्को पाटो छ।
बजेटरी बाटो।
म दुवै कुरामा आउँछु, अर्थशास्त्री हुनुहुन्छ, अर्को नेता, दुवैजना यो हिसाबले हुनुहुन्छ। तपाईँबाटै सुरु गरौँ, यो विषयलाई किन प्रधान महत्त्व दिएर ल्याउनु भएको?
होइन, हामी समाजवादीहरू, हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, हामीले बोकेको मार्क्सवादले, हामीले बोकेको सिद्धान्तले हामी के सम्झन्छौँ भने निम्नवर्गीय मानिसहरूको हितमा यदि हामी उभिन सकेनौँ भने, गरिब निमुखाहरूको पक्षमा उभिन सकेनौँ भने, मजदुर र निम्न वैतनिक कर्मचारीको पक्षमा उभिन सकेनौँ भने, मजदुरहरूको हितका लागि वकालत गर्न सकेनौँ भने हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता पनि रहँदैनौँ र हाम्रो विचार पार्टीले बोकेको पनि ठहर्दैन। यसकारण पार्टीले त्यो विचारलाई नबोकिकन ऊ कम्युनिस्ट पार्टी बन्दैन। यसकारण जनमुखी बन्नका निम्ति, जनसेवी बन्नका निम्ति र वर्गीय रूपले पछाडि पारिएका मानिसहरूलाई माथि उठाउनका निम्ति हाम्रो सबभन्दा पहिलो ध्यान त्यही ठाउँमा केन्द्रित हुनुपर्छ जहाँ सबैभन्दा पछाडि परेका जनसमुदाय छन्।
तर स्वास्थ्यलाई नै किन प्रमुख प्राथमिकता भयो भन्ने कुरा?
हो, स्वास्थ्य, शिक्षा, रोजगारी, जनताको जीवनमा आमूल परिवर्तन ल्याउनु पर्ने र जनताको गुणस्तरीय जीवन यापन गर्नका निम्ति योगदान गर्नुपर्ने यी तीनटा महत्त्वपूर्ण क्षेत्र हुन्। यसकारण हामीले स्वास्थ्यमा मात्र होइन, शिक्षामा पनि उत्तिकै महत्त्वका साथ घोषणापत्रमा लेखेका छौँ र स्वास्थ्यलाई पनि त्यत्तिकै प्राथमिकता दिएका छौँ। जब एउटा स्वस्थ मानिसले मात्रै स्वस्थ देश बनाउँछ, एउटा स्वस्थ मानिस बन्न आज निकै नै गाह्रो छ। जनता स्वयंले सबै आफ्ना स्वास्थ्य उपचारका साधनहरू प्राप्त गर्न स्रोत जुटाउन सक्दैनन्। जनता देशका हुन्, देशले तिनको सेवा गर्नुपर्छ। यही महान भावबाट हामी त्यो ठाउँमा केन्द्रित छौँ।
अब कुरा त निकै मिठो आयो कि एक हिसाबले गम्भीर प्रकृतिको रोग बाहेक अरू निःशुल्क भनेर भन्नुभएको छ, सरकारी स्कुलमा लगानी बढाउने भन्नुभएको छ।
हजुर हजुर।
यो ठुलो लगानीको क्षेत्र हो र मान्छेहरू भन्छन् कि राज्यसँग पैसै छैन, कहाँबाट हुन्छ? तपाईँ मार्क्सवादी अर्थशास्त्री पनि हुनुहुन्छ, स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ ल भनिदिनुहोस्।
सबभन्दा पहिले त हामीले एक नम्बरमा स्वास्थ्यलाई राख्नुको कारण मान्छे मानव जीवन भएपछि बल्ल विकास, भौतिक विकास चाहिने हो। त्यसो भएर यसमा चाहिँ जटिल खालका रोगहरू भन्नाले टाउको अपरेसन, मुटु अपरेसन, अब किडनी अपरेसन जस्ता, क्यान्सर जस्ता जटिल रोगहरू, तिन चारवटा जटिल रोगहरूको शल्यक्रिया बाहेक अरू चाहिँ औषधि हामी निःशुल्क उपलब्ध गराउँछौँ भनेर हामीले भनेका छौँ। त्यो गर्न सकिन्छ र हामीले बजेटको सिट अगाडि राखेरै गरेका छौँ। र कुरा के हो भन्दाखेरि हामीले केलाई प्राथमिकता दिने? हामीलाई जनताको स्वास्थ्य पनि चाहिएको छ, हाम्रा बच्चा बच्चीलाई राम्रो गुणस्तरीय शिक्षा पनि चाहिएको छ, जो एउटा अहिले दुई थरी नागरिक उत्पादन भयो भन्ने हाम्रो चाहिँ गुनासो छ अथवा यथार्थता छ, त्यसलाई मेट्नु परेको छ। त त्यसो हुँदाखेरि सबभन्दा पहिले हामीले स्वास्थ्यलाई प्राथमिकता दिने कि मान्छे रोगले मरिराखुन्, बाटो चाहिँ पिच गरौँ भन्ने। त्यसो हुँदाखेरि बाटो पिच पनि गर्ने हो, तर बजेटको पहिलो प्राथमिकता हामीले स्वास्थ्यलाई दिने, त्यसपछि शिक्षालाई दिने, अनि त्यसपछि चाहिँ कृषि उत्पादन वृद्धिलाई दिने, अनि त्यसपछि हामीले बाटो पिच पनि गर्ने। र त्यो गर्दाखेरि हामीले चाहिँ बजेट कहाँबाट आउँछ भन्ने कुरा दुईवटा कुरा राखेका छौँ। अघि जगन्नाथजीले भन्नुभयो, एउटा भ्रष्टाचार नियन्त्रण गर्ने हो, अर्को चाहिँ प्रोसेसमा पनि अत्यन्त गलत तरिका छ। एउटै योजनामा, टुक्रे योजनामा, टोलको योजनामा प्रभावको आधारमा सङ्घीयता भएपछि नहुनुपर्ने हो त्यो, तर प्रभावको आधारमा सङ्घले अथवा केन्द्रले पनि बजेट पठाउने, प्रदेशले पनि बजेट पठाउने, अनि स्थानीय पालिकाले पनि बजेट हाल्ने। र त्यो फेरि कस्तो चाहिँ पुनरावृत्ति छ भनेदेखि एक वर्ष सानो हिउँ पाइप हालेर चाहिँ बाटो ढलाइ गर्ने, अनि पानी ढल बग्दैन, अनि बाहिर बाहिर फोहोर निक्लन थाल्छ, अनि अर्को वर्ष अलि ठुलो हिउँ पाइप हाल्ने, अनि अर्को वर्ष अलि ठुलो हाल्ने, र एउटै ठाउँमा करोडौँ बजेट खर्च गर्ने एकदमै आम कुरा छ।
दुरुपयोग जस्तो
दुरुपयोगै हो, त्यता दुरुपयोग देखिन्न तर दुरुपयोगै हो। त्यसो भएर एक नम्बर कुरा हामीले के भनेका छौँ भने गुरु योजना बनाएर मास्टर प्लानबाट मात्रै काम गर्नु पर्यो। कुनै टोलमा 2 महिना ढिलो बाटो पुग्ला, एक वर्ष ढिलो पुग्ला, तर जुन बाटो पुग्छ त्यसमा चाहिँ एकैचोटि गृहस्थीहरूको पर्खाल भत्काउने हो भने पनि एकैचोटि भत्काउनु पर्यो। हामी कहाँ के छ भने जस्तो हाम्रै टोलमा अलि संजोगले चाहिँ जगन्नाथजी र म एउटै टोलमा बस्छौँ, 3 चोटिसम्म चाहिँ स्थानीयका पर्खाल भत्काइसके, तिन चोटिसम्म त्यो ढलको लागि बजेट ल्याइसके। कहिले पालिकाबाट ल्याएका छन्, अनि सानो बम्बा अथवा जनताले हिउँ पाइपलाई बम्बा भन्छ, बम्बा हालेका छन्, अनि अर्को वर्ष फेरि उधारेका छन्, अलि ठुलो बम्बा हालेका छन्। त यो खाल बम्बा हाल्छन् होइन।
जति पैसा आयो त्यत्रो बम्बा हाले जस्तो।
त त्यसो हुँदाखेरि यो कुरा हटाएर एउटा चाहिँ निश्चित एउटा त्यहाँ त हिसाब हुन्छ नि, एउटा निश्चित घरबाट कति ड्रेन बग्छ त्यसको हिसाब हुन्छ, कति क्युसेक पानी बग्छ त्यसको हिसाब हुन्छ, त्यो हिसाब अनुसार गर्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि चाहिँ सबै कुरा मास्टर प्लानबाट गरियो भनेदेखि यो बजेट धेरै बजेट हो, सम्भव छ,
तर स्वास्थ्य र शिक्षाको निम्ति चाहिँ लगानी गर्न सकिँदैन, त्यही भएर त प्राइभेट सेक्टरलाई हामीले आह्वान गरेको भन्ने पुँजीवादी अर्थशास्त्रीहरूले बारम्बार भनिरहेका छन्।
सकिन्छ
तपाईँहरू त यो हिसाबले निःशुल्क गर्ने भनेर भन्दै हुनुहुन्छ, राज्यको लगानी बढाउने भन्दै हुनुहुन्छ।
नै।
यो सम्भव छ?
सैद्धान्तिक रूपमा दुईवटा कुरा
यसलाई पिन पोइन्ट गरेर भनिदिनुहोस्, स्वास्थ्यमा कसरी सम्भव छ?
एकदम स्वास्थ्यमा कसरी सम्भव छ भने दुईवटा कुरा छ स्वास्थ्यमा। अहिले हाम्रो खास गरी गाउँपालिकाहरूको बढ्ता समस्या, डाक्टर जाँदैनन्। मैले डाक्टरहरूलाई सोधेँ, युवा डाक्टरहरूलाई, कि तपाईँहरू गाउँमा किन जानुहुन्न भन्दाखेरि सरकारी तलबको चाहिँ 40-45 हजार तलबबाट त अब हामी जान सक्दैनौँ, बरु काठमाडौँ बस्यौँ भने पार्ट टाइम अथवा बुटोल बस्यौँ भने पार्ट टाइम चाहिँ क्लिनिक चलाए पनि कमाइन्छ त्यति। त्यसो भएर हामीले विशेष योजना साथ ल मानिलिनुहोस् एउटा पालिकामा चाहिँ 4जना विशेष रोगका डाक्टरहरू लिएर जाने हो भने 1 लाख दिने भने डाक्टर जान्छन्। नयाँ जाने डाक्टरहरू जो चाहिँ नि सरकारी रोजगारीमा चाहिँ बजारमा दरबन्दी पाउनु भएको छैन उहाँहरू सजिलै जानुहुन्छ। त्यसो भयो भने चाहिँ 4जना डाक्टर गाउँमा भयो भने एउटा मानिलिनुहोस् त्यहाँ रोगहरू के छन्, हड्डीको डाक्टर, महिलाहरूको रोग सम्बन्धी गाइनेकोलोजी सम्बन्धी डाक्टर, बच्चाको डाक्टर र त्यसपछि चाहिँ अर्को त्यहाँ के बढ्ता रोग छ त्यो ठाउँ हेरी त्यस किसिमको डाक्टर लिएर जाने हो भने 4वटा डाक्टरलाई 4 लाख तिर्नुभयो भने वर्षको 48 लाख भयो। तपाईँ कहाँ सधैँभरि डाक्टर हुने भए 1.5 लाखै तिर्नुभयो भने पनि 60 लाख हुने भयो। त 60 लाख खर्च गर्दाखेरि तपाईँ कहाँ 24 घन्टा गाउँपालिका तपाईँ कहाँ डाक्टर हुने भए, डाक्टर आएन भने चिन्ता हट्ने भयो। त्यसपछि खाने औषधि त त्यतिका धेरै महँगो पर्दैन, प्रयोग गर्ने औषधि धेरै महँगो पर्दैन। त्यसो भएर पहिलो प्राथमिकता त्यसलाई राखियो भने तपाईँले अरू क्षेत्रबाट बजेट कटौती गर्न सक्नुहुन्छ, टुक्रे योजनाको बजेट कटौती गर्न सक्नुहुन्छ। त्यसपछि गुरु योजना बनाएर काम गर्ने भइसकेपछि एकैचोटि चाहिँ नि हरेक टोलमा जुन जनताको चेतना स्तर पनि हामी बताउँछौँ, बरु 2 वर्ष हामी गिट्टी खनाएको मात्रै बाटोमा हिँडौँ अथवा धुले बाटोमा हिँडौँ तर स्वास्थ्य ठिक गरौँ भन्ने बतायौँ भने जनताले स्वास्थ्यको डिमान्ड गर्नुहुन्छ। अहिले त के छ भने 4 किलोमिटर पर एउटा घर छ, त्यहाँ पिच पुर्याइदिनु पर्यो, अनि त्यो पिच पुर्याइदिने शर्तमा मात्रै वार्ड अध्यक्षले चुनाव जित्नुहुन्छ। यो जनताको डिमान्ड गर्ने मानक पनि हामी परिवर्तन गर्छौँ र तपाईँको बाँच्ने अधिकार ग्यारेन्टी गर्छौँ, गाउँमै औषधि गर्छौँ भनिसकेपछि अनि जनताको डिमान्ड त्यतापट्टि जान्छ। त्यसो भएर बरु चाहिँ हामीलाई औषधि मात्रै पुगेन टनिक पनि ल्याइदिए भन्ने जनताको माग जान्छ, बरु बाटो पिच हामी 2 वर्ष चाहिने अलि धुले बाटोमा हिँड्छौँ भन्नेतिर जान्छ। त्यसो भएर सामान्यतया चाहिँ स्थानीय श्रमसिप प्रयोग गरेर कृषि सडक बनाउन, धुले बाटो बनाउन केही खर्च बढी लाग्दैन, तर सबै टोलमा टाढा टाढासम्म स्वास्थ्य उपचारलाई त परको प्राथमिकतामा राखेर बाटो पिच गर्ने, अनि त्यसपछि चाहिँ नि 10 वर्ष लगाएर बन्ने पुललाई अहिलेदेखि बजेट हाल्न थाल्ने, यस्ता कुराले गर्दाखेरि हाम्रो बजेट चाहिँ प्राथमिकतामा नपरेको हो। हामीले धेरै ठाउँमा हेरेका छौँ, बजेटको प्राथमिकीकरण गऱ्यौँ भने त्यसपछि जनता स्वस्थ भयो भनेदेखि अनि त्यसपछि त्यो पुर्याउन सकिन्छ, औषधि पुर्याउन सकिन्छ।
स्वास्थ्यमा पुग्छ प्राथमिकता।
अहिले सरकारी शिक्षा त सरकारले निःशुल्क भनेकै छ, तर बिना तयारी भनेको छ।
तपाईँहरूले यो सँगसँगै
र बजारमा चाहिँ शिक्षकहरू धेरै हुनुहुन्छ, विद्यार्थी छैनन्। गाउँमा एउटा शिक्षकले एउटा क्लासमा 150-200 बच्चा पढाउनु परेको छ, त्यो भेडा बाख्रा थुने जस्तो, जसले गर्दाखेरि पर्सनल केयर भन्छौँ अथवा चाहिँ व्यक्तिगत ध्यान बच्चामाथि पुग्नै पाउँदैन। 38 जना 40 जनाको क्लास बनाउने भने दरबन्दी थप्नु पऱ्यो। त्यसो भएर हामीले चाहिँ स्थानीय चाहिँ उसमा 38 जना 40 जनाको क्लासलाई एउटा टिचर हुने गरी दरबन्दी हामी थप्छौँ। दोस्रो प्राथमिकता हामी त्यहाँ दिन्छौँ। मान्छेलाई स्वास्थ्य राख्ने, पढाउने अनि स्थानीय चाहिँ उत्पादन खरिद बिक्रीको ग्यारेन्टी गर्ने गरिसकेपछि स्वतः त्यसपछि चाहिँ जनताले बाटो पिच गर्ने अरू उपाय पनि निकाल्छन्। हामीले आय बढाउने भनेका छौँ। हरेक गाउँपालिका नगरपालिकामा त्यहाँबाट चाहिँ विदेशमा गैर आवासीय नेपाली भएर बसेका राम्रो कमाइ गरेका नेपालीहरूको हामी तथ्याङ्क निकाल्छौँ। तपाईँ आफ्नो गाउँको यति किलोमिटर बाटो पिच गरेर तपाईँको नाम राख्नुहोस् त्यहाँ, तपाईँको हजुरबाको नाममा, तपाईँको हजुरआमाको नाममा बाटोको नाम राख्न सक्नुहुन्छ भन्छौँ। त्यसरी हामीले आफ्नै गाउँमा आफ्नै टोलमा यो एनआरएनहरूलाई चाहिँ लगानी गर्न आह्वान गर्छौँ। र त्यसपछि चाहिँ नि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई तपाईँ गाउँपालिकाको बजेटमा चाहिँ इन्भेस्ट गर्नुहोस् र तपाईँलाई चाहिँ त्यसबाट यति फाइदा हुन्छ भन्ने गरी हामीले बजेटमै उहाँहरूको लगानी आकर्षित गर्छौँ। हामीले विभिन्न पुँजीवादी कम्पनीहरू बोलाएर बिओटी बुट अपरेट एन्ड ट्रान्सफर गरी चाहिँ नि बनाउने जुन मोडल छ त्यसको साटो आफ्नै गाउँपालिकाको चाहिँ नि श्रमिकहरूको लगानी राखेर अनि गऱ्यौँ भने गाउँको पैसा गाउँमै रहने भयो होइन। जस्तो चाहिँ वैदेशिक रोजगारीमा जाने मान्छेले एउटा गरिब, म एउटा तथ्याङ्क बताइदिन्छु, गरिबभन्दा गरिब गाउँपालिकाको वैदेशिक रोजगारीमा जाने मान्छेले त्यो गाउँपालिकामा वार्षिक कति बजेट आउँछ, रेमिटेन्स अथवा चाहिँ विप्रेषण आय आउँछ, लाहुरे कमाइ आउँछ भन्दाखेरि 7 देखि 8 करोड मिनिमम आइरहेको छ।
तर रोजगारीमा यो विषयमा
भनेदेखि त्यो चाहिँ तपाईँले उपभोगमा थोरै खर्च गर्नुहोस् र चाहिँ नि बुट मोडलमा यहाँ गाउँमा लगानी गर्नुहोस् र त्यसको चाहिँ ट्याक्स उठाउने बरु जिम्मा तपाईँलाई दिन्छौँ भन्यो भनेदेखि त गाउँको पैसा गाउँमै रह्यो, त्यहाँबाट उठेको पैसा तिनी चाहिँ श्रमिकहरूको चाहिँ हातमा आयो, ती स्वतः चाहिँ पुँजीपतिमा रूपान्तरण हुन्छन्। यस्ता अनेक स्किमहरू हामीसित छन् जसलाई हामीले छोटकरीमा चाहिँ सङ्केत मात्रै गरेका छौँ।
अब यो क्रमैसँग हामी छलफलमा जाने भएकोले गर्दाखेरि यहाँहरूले प्रत्येक परिवारलाई 5000 लिटर पानी दिने, 300 युनिट बिजुली चाहिँ निःशुल्क दिने भन्नुभएको छ। यहाँ निःशुल्कको एक हिसाबले बाहरै छ। कृषि बालीमा पनि बिमा दिने, पशुपन्छीको पनि बिमा दिने, एक हिसाबले लगानी बढाउने नै भनिएको छ। यसरी हेर्दा पानी पनि दिन, बिजुली पनि दिन, कृषि बालीमा बिमा पनि दिन, त्यस पछाडि पशुपन्छीमा पनि बिमा दिन के कुराले घचघच्यायो?
यसको मल्टिपल बेनिफिट छ नि, बहुआयामिक फाइदा छ त्यसको। तपाईँ जहाँ छुट दिनुहुन्छ त्यो लगानी हो, त्यो तपाईँ खेर गएको नसम्झनुहोस्। जब तपाईँ विद्युतमा अनुदान दिनुहुन्छ, अब पछाडि विद्युत प्रयोग गरेर उसले आफ्नो सेलर मिल चलाउँछ र उसले कमाइ गर्छ कि उसलाई नाफा भयो नि। अब तपाईँ कृषिमा अनुदान दिनुहोस्, उसले उत्पादन बढीमा बेच्छ र त्यो उत्पादन बढी गर्न सक्छ अनि त्यो उत्पादनलाई उसले बेच्छ र बजार पनि परिचालित हुन्छ, रोजगारी पनि सिर्जना हुन्छ। त्यस कारण यसलाई हामीले लगानी गर्दाखेरि के प्रतिफल प्राप्त गर्छौँ भनेर सोचेरै गर्नुपर्छ। अझ हामीले सोच्नुपर्ने कुरा त उसले कृषि उत्पादन जे गर्छ त्यति मात्रै होइन, बजार व्यवस्थापन गर्नको निम्ति पनि हामीले स्थानीय त्यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अर्को नयाँ बजार प्रवर्धनको व्यवस्था गर्नुपर्ने र बजारसम्म उसलाई एक्सेस दिनुपर्ने पनि त्यहाँ पनि लगानी गर्नुपर्छ। त्यसकारण यसका फाइदाहरू धेरै हुन्छन्। समग्रतामा हामीले हाम्रो बजेटको प्याटर्नलाई हेर्दाखेरि के सम्झनुपर्छ भने कस्तो प्रकारको कुरामा नेपाली जनताले सन्तुष्टि प्राप्त गर्दछन्। ठुल्ठुला गगनचुम्बी महलहरू बनाएर महल हेरेर सन्तुष्टि लिने हो या दैनिक जीवनयापन गर्ने गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा सडक सिँचाइ खानेपानी आदि जस्ता विषयहरूमा, आधारभूत विषयहरूमा उनीहरूले जब सुविधा प्राप्त गर्छन् त्यो बेलामा उनीहरू बढी सन्तुष्ट हुन्छन्। यसकारण विकासको मोडालिटी भनेको जनसहभागितामा जनमुखी प्रकारको विकास हुनुपर्छ। जनलेखा परीक्षणद्वारा नियन्त्रण गर्ने जनताहरूको एउटा चाहिँ आर्थिक मोडालिटी, पारदर्शिताको मोडालिटी हुनुपर्छ। त्यहाँबाट प्राप्त गरेको विकासबाट चाहिँ ग्रस डोमेस्टिक ह्याप्पिनेस आउँछ, औसत नेपाली खुसी चाहिँ त्यो ठाउँमा आउँछ। त्यो औसत नेपाली खुसी जब उनले खान लाउनका लागि दुःख गर्नु पर्दैन, जब न्यूनतम रोजगारीको आवश्यकतालाई पुरा गर्न सक्दछन् र आफ्ना छोराछोरीलाई पढाउन लेखाउनको निम्ति स्वास्थ्य उपचारको लागि चिन्ता गर्नु पर्दैन, र जब राज्य उनीहरूको लागि यसका लागि जिम्मेवार भएर देखिन्छ र राज्यले त्यो जवाफदेहिता लिन्छ, जनतामा एउटा नयाँ प्रकारको खुसी आउँछ। हो, त्यही खुसीमा टेकेर समाजवाद सिर्जना हुने हो।
तर यहाँ कुरा त शिक्षा, स्वास्थ्य, बिजुली, पानी एक हिसाबले भन्ने हो भने वर्षमा 300 युनिट एउटा सामान्य गरिब परिवारका लागि पुग्दो हो, महिनाको 5000 लिटर पानी पुग्दो। तर खानेपानीकै चाहिँ कतिपय ठाउँमा संरचनाहरू नै छैनन् भन्दा चाहिँ यो यसो भन्दा सुन्दा आकर्षक देखिए पनि कार्यान्वयन गर्न गाह्रो चाहिँ छैन।
जहाँ छ खानेपानीको समस्या अधिकांशतः यसमा दुई प्रकारको सोच्नुपर्छ। एउटा ड्रिङ्केबल वाटर सोच्नु पर्यो, पहिला खान पिउन योग्य पानी होइन।
खानेपानी भनेको त ड्रिङ्किङ वाटरै भयो,
यसका पनि दुईवटा समस्या छन्। ड्रिङ्केबल वाटरै छैन नि, गाउँका जनताहरूसम्म घरबाट पाइप ल्याएर, गाउँबाट खोलाबाट पाइप ल्याएर घरमा राखेका छन्, तर पानी पिउन लायक छ कि छैन त्यो पनि थाहा छैन।
त्यसलाई प्रोसेस पनि गर्नु पर्यो।
एउटा यस्ता समस्याहरू पनि छन्। त्यो ठाउँमा कुनै पनि हालतले हामीले पिउन योग्य पानी पुर्याउनु पर्नेछ। एउटा हाम्रो समस्या चुनौती छ। एउटा अर्को चुनौती के छ भने अघि भनेको जस्तै हामी यति लिटर पानी दिन्छौँ, फ्री दिन्छौँ भनेका छौँ नि, हो त्यो पुरा गर्नका निम्ति लाग्नुपर्ने जहाँ संरचना छ त्यो ठाउँमा 5000 लिटरको पानीको कुरा आउँछ, जहाँ संरचना छैन त्यो ठाउँमा कुनै हालतले पिउने पानी हामीले उपलब्ध गराउनुपर्छ र त्यो पानी राम्रो छ कि छैन भनेर गुणस्तर जाँच गरेर पिउन योग्य छ भनेर पनि त्यहाँ सम्बन्धित पालिकाले त्यसलाई चाहिँ प्रत्याभूति गरिदिनुपर्छ।
अब यसको आर्थिक कोड बताइदिनुहोस् त। शिक्षा र स्वास्थ्यको अघि अलिकति चर्चा भयो। थुप्रो मानिसहरू खास गरी नेतृत्व तहमै बसेका कम्युनिस्ट पार्टीमै लागेका मान्छेहरू पनि निजी शिक्षा क्षेत्रतिर आकर्षित भइरहँदा त्यता लगानी बढाइरहेको सन्दर्भ पनि छ। अर्को तपाईँहरूको यो घोषणापत्रले भन्छ कि यो चाहिँ शिक्षामा लगानी राज्यको बढाउने र निःशुल्क शिक्षातर्फ जाने। अर्को अघि पनि प्रसङ्ग आयो कि 5000 लिटर पानी निःशुल्क, 300 युनिट बिजुली निःशुल्क, कृषि बालीमा समेत बिमा, अब उसको चाहिँ त्यो नोक्सानी भयो भने त्यो पनि पाउने भयो होइन। त्यस पछाडि गएर पशुपन्छी पनि बिमा। यत्रो पैसा छ हामीसँग,
होइन, यस्तो छ, बिमा चाहिँ गाउँपालिका अथवा नगरपालिकाले नै गर्ने हुँदाखेरि त्यो कम लगानीमा हुन्छ, त्यति ठुलो लगानी पर्दैन, रिस्क फ्याक्टरलाई ध्यानमा राखेर गर्ने हो पशुपन्छी बिमा। र चाहिँ खास गरी चाहिँ कृषिमा चाहिँ त्यति धेरै ठुलो कहिलेकाहीँ सल्लाह आएर चाहिँ खाइदिने बाहेक त्यो बिमाको चाहिँ कम समस्या छ।
बाढीले जान्छ, तराईतिर
त्यसको बढ्ता समस्या चाहिँ कुखुरा पालक किसानहरूको यो फ्लू आएर अनि लाखौँ कुखुरा मार्नुपर्ने त्यो समस्या र त्यसबाट जनताको चाहिँ एकैचोटि टाट पल्टिने, स्थानीय जनता व्यवसायी टाट पल्टिने अवस्था भएको हुँदाखेरि त्यसलाई हामीले राखेका छौँ।
बाढीले जान्छ।
र मैले अघि नै भने बजेटको प्राथमिकीकरण गरेर जस्तो बिमाको सुविधा गाउँपालिकाले अथवा नगरपालिकाले दिन्छ भन्ने भइसकेपछि मान्छे निर्धक्क भएर उत्पादनमा लाग्छ। यहाँ उत्पादनमा पनि लाग्न नसक्ने, डराउने, त्यो उत्पादन गर्नभन्दा त्यो खेत बेचेर चाहिँ गैरी खेत बेचेर अरबतिर गएर कमायो भने सजिलो हुन्छ भन्नेतिर मान्छे प्रवृत्त भएको हुँदाखेरि अहिले हाम्रो समस्या भनेको मूलत अझ एकदमै खास गरी गाउँमा युवाहरू कसरी टिकाउने, गाउँबाट बाहिर गएका युवाहरूलाई उत्पादनमा कसरी फर्काउने भन्ने कुरा हो। हाम्रो यथार्थ के छ भने अरब राष्ट्रहरूमा ती एकदम हाइली मेकानिज हुन सक्ने उहाँहरूको क्षमता छ, तर त्यहाँ नेपाली गएर चाहिँ गधा जोतेर तरकारी उत्पादन गर्छ र त्यो त्यसरी नेपालीले अरबको खाडीमा त्यहाँको बन्जर भूमिमा गधा राखेर जोतेर गरेको उत्पादन बेचेर त्यहाँको पुँजीपति सर्भाइभ गरेको छ, कृषि उद्यमी कृषि पुँजीपति सर्भाइभ गरेको छ, मतलब चाहिँ नाफामा छ। तर हामी कहाँ जहाँ चाहिँ इन्च इन्चमा फाल्दाखेरि उम्रिन्छ त्यहाँ चाहिँ नि हाम्रा किसानहरू श्रम पनि नउठ्ने अवस्थामा छन्। अहिले बजार बजारमा चाहिँ तपाईँको चाहिँ हुम्ला जुम्लाका चाहिँ युवाहरू अल्लोको कोट, मतलब चाहिँ भाङ्रोको कोटहरू राम्रो राम्रो चाहिँ नेपाली ट्विडको कोटहरू बेचिराख्नु भएको छ। कतिमा भन्दाखेरि 800 1000मा, त्यो सिलाइ खर्च पनि उठ्दैन। जुन आस्कोट बेचिराख्नु भएको छ चाहिँ 800 900मा बजारमा जुम्ला हुम्लाका युवाहरूले, त्यो चाहिँ नि 800मा त यहाँ कपडा ल्याउने हो भने बजारको सूचीकारले सिलाइदिनु पनि हुन्न, तर होइन आस्कोट पनि सिलाउँदैन होइन।
कोट त सेलाउँदैन त्यसैले।
तर चाहिँ नि अब आस्कोट त्यो कपडैसहित चाहिँ नि बेच्नु भएको छ भन्दाको मतलब श्रमको मूल्य पनि हामी कहाँ नउठ्ने अवस्था भएको कारणले उत्पादनप्रति युवाहरू आकर्षित छैनन्। त्यसले सबभन्दा पहिले उत्पादनप्रति आकर्षित गर्ने बित्तिकै जस्तो मान्नुहोस् हरेक गाउँमा चाहिँ कम्तीमा पनि जुन देशभरिको तथ्याङ्क छ त्यसलाई हेर्दा अब सहर छोड्नुहोस्, गाउँमा पनि कृषि उपज धान, मकै, चामल इत्यादि, तोरीको तेल यसका लागि बाहिरबाट आइराखेको छ र हरेक गाउँपालिकामा 15 देखि 20 करोड तपाईँको चाहिँ विदेशबाट आएको खाद्यान्न, तेल, तोरी, दाल प्रयोग भएको छ। त्यो रोक्ने बित्तिकै त्यो पैसा त गाउँमा आयो नि, त्यो गाउँमा बच्यो नि। त्यसो भएर यो उत्पादन बढाएर त्यसको बिक्रीको ग्यारेन्टी गर्ने हो भने जुन खरबौँ मतलब पैसा चाहिँ बाहिर खाद्यान्न र चाहिँ माछा मासुमा गइरहेको छ, तेलहनमा गइरहेको छ, दलहनमा गइरहेको छ, त्यो गाउँमा रोकिन्छ, बजारमा रोकिन्छ उत्पादनको लागि र त्यसले गर्दाखेरि स्वतः चाहिँ गाउँहरू धनी हुँदै जाने स्थिति बन्छ।
तर एउटा यसमा जटिलता छ, यो दुवैजनालाई प्रश्न दुवैजनाले आफ्नो कोणबाट भन्नुहोला कि जसरी चाहिँ हामीले यो उत्पादनमा चाहिँ यो यत्रो कुरा निःशुल्क दिने भनेर पनि एकातिर भनिरहेछौँ,
होइन, आम्दानी बढाउने पनि भनेको छौँ।
बजेट दुरुपयोग रोक्ने पनि भनिरहेछौँ। आम्दानी बढाउनको लागि लगानी गर्नुपर्ने एउटा परिस्थिति छ। अब स्थानीय स्तरका साना भनिएका सहकारीहरू समेतले बिहामा, वर्तमानमा, भोजमा मोटरसाइकल किन्नलाई लगानी गरिदिने, विदेश जानलाई लगानी गरिदिने, तर म कृषि गर्छु अथवा कुनै उत्पादनको काम गर्छु भन्ने कुरामा लगानी आकर्षित नहुने र राज्यको तर्फबाट पनि ब्याङ्कले चाहिँ ठुला ठुला व्यापारी र पुँजीपतिहरूलाई जनताकै पैसा हुन्छ त्यो धेरै धेरै दिने, तर त्यो चाहिँ नेपाली नागरिक यीका मानिसहरूलाई जो गरिब जनताहरू छन्, जो सानो पुँजी त्यसको चाहिँ 10% पुँजी मात्रै भयो भने पनि ठुलो उत्पादनमा साझेदारी गर्न सक्छन्, त्यो नहुने नीति हुँदा यी भनिएका कुराहरू केवल चाहिँ सुन्दा मिठा लाग्ने, कार्यान्वयनमा पुगिसकेपछि पेचिलो बन्ने कुरा होइन र?
यस्तो छ, यसलाई जम्मा जम्मी हामीले अघि पनि मैले भने सामुदायिक परिचालनद्वारा स्थानीय विकास गर्ने सोचबाट हामी हिँड्नुपर्दछ। सहकारीहरूलाई पनि पावरफुल बनाउनुपर्छ, उनीहरूसँग मिलेर पनि सहकार्य गर्नुपर्छ। पैसा उनीहरूसँग पनि छ, उनीहरूसँग हाम्रो पार्टनरसिपमा काम गर्न सक्ने नीति पनि लिनुपर्दछ। जनताको पैसा सुरक्षित हुने प्रकारको जनताले गर्ने लगानी, अघि नै डाक्टर साहबले भन्नुभयो जस्तै जनताले विदेशबाट पठाउलान् या देशभित्र आफूसँग सम्पत्ति बेचेर पनि यदि पालिकासँग मिलेर काम गर्छन् भने उनीहरूले त्यसबाट केही मुनाफा प्राप्त गर्न सक्छन् र त्यसबाट आफू आफ्नो सेक्युरिटी प्राप्त गर्दछन् भन्ने अनुभूति पनि दिन सक्ने गरी त्यो प्रत्याभूति पनि हामीले दिन सक्नुपर्दछ। अर्को पक्ष हामीले सोच्नुपर्ने कुरा,
लगानीको प्राथमिकताको कुरामा भनेको यहाँहरूको यो प्राथमिकतामा नाफा कम हुन्छ भन्ने भयो भने त त्यता त दिँदैन,
लगानीको प्राथमिकता यसरी जान्छ। कहाँ जान्छ भने म एउटा सानो उदाहरण बताउँछु। मेरो गाउँको पहाडी भेगमा धेरै अदुवा फल्छ, तर अदुवा सबै बिचौलियाले कहाँ पुर्याउँछन् थाहा छैन। गाउँमा 8 रुपियाँ, 10 रुपियाँ, 12 रुपियाँ, 14 रुपियाँ किलोमा लग्छन् र त्यो कहाँ कतिमा बेच्छन्, त्यो हामी यसै 250 रुपियाँ केजीमा सुठो बनाएर कहाँ बेच्छन्।
250 रुपियाँ किलो बेच्छन्,
अब बिचौलियालाई अन्त्य गर्ने र त्यो बजार प्रवर्धनको काम यदि पालिकाले गर्ने हो भने जनताले पनि बढी नाफा पाउँछन्। उता 250मा बेच्ने कुरा त त्यो बेची नै हाल्लान्, ट्याक्स पनि आउँछ।
त्यसबाट ट्याक्स पनि त आउँछ नि फेरि जनतालाई।
त्यसकारण हामीले कसरी सोच्नुपर्छ भने कृषिमा आधारित रहेका जति उद्योग धन्दा, व्यवसाय, कुटीर उद्योगहरू जति छन् ती सबै उद्योगहरूलाई प्राथमिकता दियौँ भने रोजगारी सिर्जना गर्ने, त्यसले राज्यलाई राजस्व वृद्धि हुने र आफ्ना माल सामानहरू बिस्तारै त्यसैको अनुभवमा उनीहरूले बढी प्युरिफाई गर्दै त्यसलाई ब्रान्डिङ गर्दै बाहिर बेच्न सक्ने स्थितिमा पुग्छन्। जस्तै सम्झनुहोस्, आज हामी गाउँमा मदिरा उत्पादन गर्छौँ, प्रत्येक मान्छेले मदिरा सेवन गरिरहेछन्, अन्य विभिन्न फलफुलका जुस बनाउँछन्, ती जुसहरू पनि मान्छेले प्रयोग गरिरहेछन्। अहिले एकछिनका लागि मदिराकै कुरा लियौँ, त्यो उनीहरूले प्रयोग गरिरहेका छन्, तर त्यो मदिराको गुणस्तर कस्तो छ त्यो कसले जाँच्ने? बरु यो गाउँमा मदिरा उत्पादन गर्न पाइँदैन भनेर त्यसलाई निषेध गर्ने कानुन बनाएर के गरिरहेछौँ भने मान्छेले खाइ पनि रहेछन्, प्रयोग पनि गरिरहेछौँ, कानुनले निषेध पनि गरिरहेछौँ र
पुलिसले समातेर पोखिरहेको छ,
हामी आफैले दोहोरो मापदण्ड अपनाइरहेछौँ। यसको सट्टा यदि त्यो मदिरालाई क्वालिटीमा ढाल्नका लागि गुणस्तरीय बनाइदिने, त्यसलाई ब्रान्डिङ गरिदिने, त्यो उत्पादनलाई प्रायोरिटी दिने, प्याकिङ गरेर विदेशमा मात्रै बेच्न पाउने गरी कतिपय काम गरिदिने, ठुला सहरमा ल्याउन सक्ने भन्यो भने त त्यही मदिरा पनि बिस्तारै बियरको रूपमा फेरि नयाँ प्रकारको बन्न सक्थ्यो होला नि त। एकदम एन्टिक रक्सीहरू बनेर भोलि कुनै दिन फेरि आउँथ्यो होला नि त। यस कारण त्यो ब्रान्ड त्यसले के गर्थ्यो भने एक त मानिसलाई घर घरमा महिलाहरूलाई, खास गरी महिलाहरूलाई ठुलो रोजगारी सिर्जना गरिदिन्थ्यो, तर त्यो उत्पादन गरेको चिजमा क्वालिटी र ब्रान्डिङ दुइटै हुनाले यो अन्तर्राष्ट्रिय बजारमा पनि पुग्थ्यो अनि निर्यात प्रवर्तन पनि हुन्थ्यो, आयात प्रतिस्थापन पनि हुन्थ्यो।
आम्दानी बढ्थ्यो भन्ने। यही कुरामा मेरो प्रश्नको केन्द्रीय विषयवस्तु के थियो भने यो लगानी सिफ्ट होइन, लगानीको प्राथमिकतै हामीले यो जनतालाई केन्द्रमा राखेर शिक्षामा, स्वास्थ्यमा, जनताको कृषिमा, बालीमा, पशुपन्छीमा अथवा यस्तै जनउत्पादनहरूमा चाहिँ लगानी गर्नको निम्ति, जबकि यो पुँजीवादको यसरी आएको छ कि ठुला ब्याङ्कहरू चाहिँ तपाईँ ठुल्ठुला गाडी किन्नलाई उसले सजिलै तपाईँको तलब कति छ भन्ने कुराको चिठीको आधारमा दिन्छ,
लगानी गर्न पैसा पुग्छ कि पुग्दैन? नै सिम्पल, तपाईँको गाडी किन्न 7% ब्याजमा, तपाईँको घर बनाउन अलि बढी 9% ब्याजमा, तर चाहिँ नि कृषिलाई चाहिँ त 13-14% ब्याजमा।
अलि बढी पर्सेन्ट। भनेपछि यो लगानीको प्राथमिकता कसरी परिवर्तन गराउनुहुन्छ?
यसलाई मैले अहिले थपेँ ल।
नै यस्तो छ। ओके,
यसमा तपाईँ के सम्झनुहोस् भने आज माइक्रो फाइनेन्सरले केमा काम गरिरहेछ, कति लगानी गर्छ?
त्यो पनि पुँजीवादी प्रणालीभन्दा अलग छैन।
25,000, सुन, 25,000, 50,000, 20,000, 10,000 पनि लगानी गरिरहेछ माइक्रो फाइनेन्सले। तर त्यसले व्यक्तिको जीवनस्तरमा केही न केही परिवर्तन गरेको तपाईँ हामी देख्न सक्छौँ। उसको रोजगारी गर्नुपर्ने उसको स्वभावमा, होइन
तर सँगसँगै माइक्रो फाइनेन्सको चाहिँ शोषणका कुरा चाहिँ
शोषण चर्को छ,
होइन
धेरै
त्यही गर्न खोजेको।
त्यसको पाटो अहिले छोड्नुहोस्।
चर्को छ।
तर त्यो माइक्रो फाइनेन्सको काम यदि राज्यले गरिदिन्छ र 1-2 करोड रुपियाँ तल लगानी गरिदिन्छ र 2 करोड रुपियाँ लगानी गरेर 20वटा 25वटा 50वटा किसानलाई माथि उठाउन उसले प्रयत्न गर्यो भने त अर्को वर्ष अर्को ठाउँमा गर्छ नि, त्यो उसको आधार त बनिसक्छ नि।
बिल्कुल।
त्यसकारण के हो भने राज्यले उसलाई पुँजीवादी शोषण अथवा ब्याजको चर्को ब्याजको शोषणबाट मुक्त हुने नयाँ तरिका दियो भने त त्यो पनि उसको प्रफिट हो नि।
कृषि उत्पादनसँग जोडिएका कृषकलाई दिने लोन समेत पुँजीपतिहरूले लिएको डाटामा देखिन्छ।
हजुर,
ठुल्ठुला पुँजीपतिहरू जो आयात गर्छन्, खाद्यान्न आयात गर्छन्, उनीहरूलाई दिएको देखिन्छ भने अघिकै प्रश्न यहाँले यसलाई थप प्रश्न पारिदिनु कि हाम्रा वित्तीय संस्थाहरूले गर्ने लगानीको प्राथमिकता चाहिँ अब यो घोषणापत्र कार्यान्वयन गर्नको निम्ति कसरी सिफ्ट गर्ने?
राष्ट्रिय रूपमा ठुला ब्याङ्कहरू सबै चाहिँ व्यावसायिक अथवा पुँजीवादीकरण भए। यहाँसम्म कि कृषि विकास ब्याङ्क भनेर नाम राखेको ब्याङ्क नै पनि यो कमर्सियल ब्याङ्क हो, नाम मात्रै कृषि विकास ब्याङ्क छ। त्यो चाहिँ विगतदेखिको वैचारिकीमा आएको समस्या हो। त्यसो भएर वैचारिक रूपमै जब हामी समाजवाद उन्मुख हुन्छौँ त्यसपछि हामी राष्ट्रिय नीति पनि सुधार्छौँ। तर अहिले यहाँ हामी स्थानीय निर्वाचनको कुरा गरिरहेका छौँ। त स्थानीय निर्वाचनमा गाउँपालिकाले आफैले बजेट परिचालन गर्दाखेरि त्यो ट्रेन्ड विकसित गर्ने हो र ब्याङ्कहरू भनेका मुनाफा खाने संस्थाहरू हुन् र सिइओलाई यति पर्सेन्ट मुनाफा जुनसुकै हालतमा गराएको हुनुपर्छ भन्ने टार्गेट दिएको हुन्छ। त्यसो भएर पहिलो कुरो त तपाईँले भनेको सही हो, हामीले चाहिँ राष्ट्रिय स्तरमा यो जहाँ चाहिँ लागू गर्नका लागि त कृषि विकास ब्याङ्कलाई फेरि हामीले रिअर्गनाइज पुनर्गठित गर्नै पर्छ, त्यसको कामलाई पुनर्गठित गर्नुपर्छ। अर्को कृषि विकास ब्याङ्क चाहिन्छ भन्न खोजेको होइन र यो बहालवाला कृषि विकास ब्याङ्कले मान्दैन भने अर्को कृषि विकास ब्याङ्क बनाउनुपर्छ। र तपाईँले भनिसक्नुभयो यो माइक्रो फाइनेन्सवालाले त त्यो थोरै थोरै पैसा ऋण दिँदाखेरि देखिन्न, तर 24% चाहिँ ब्याज ठटाएका छन्। अघि जगन्नाथजीले भनेको त्यही हो। त त्यसलाई चाहिँ कममा 5-7% ब्याजमा गाउँपालिकाको कर्मचारी खर्च मात्रै उठ्ने गरी परिचालन गर्न सकिन्छ। गाउँपालिकाले कोष बनाउँछ र त्यसरी चाहिँ नि परिचालन गरियो भने कृषि चाहिँ नि सुनिश्चित बचतको क्षेत्र बन्छ। बिक्री हामीले बजार व्यवस्था गर्ने भनेका छौँ, बिक्री हुन थाल्छ। अनि जब कृषि मुनाफामा जान थाल्छ नि त्यसपछि ब्याङ्कहरू फेरि आफै कृषि स्तरमा आउँछन्। त्यसो भएर अहिले यत्तिकै चाहिँ जा भनेर आउँदैनन्।
यसमा सँगसँगै एउटा कुरा थप गरिदिनुहोस् कि जब तपाईँहरूले समाजवादी मोडलमा यो घोषणापत्र अनुसार लगानीलाई पुनर्वितरणतर्फ लिएर जानुहुन्छ र समाजवादी मोडलका लगानीहरू सुरु गर्छन् र त्यसमा राज्यको हस्तक्षेप बढ्छ, एक किसिमको स्टेट कन्ट्रोल मेकानिजमबाट जान थालेपछि तपाईँहरूसँग पुँजीवादहरूको डाइरेक्ट त्यो भिडन्त कसरी रोक्नुहुन्छ? त्यो स्वाभाविक ऊ चुप लागेर उसले गरिरहेको शोषण, त्यसबाट पाइरहेको नाफा छोडिदिन्छ, यो सिधै कार्यान्वयन हुन जान्छ।
होइन
तपाईँहरूलाई दिने चन्दा।
नै यस्तो छ, अहिले गाउँपालिका स्तरमा उनीहरूसित टक्कर पर्दैन, उनीहरूले यसलाई टेर्दैनन्। तपाईँलाई म विश्वास दिलाउँ, यसरी वृद्ध भत्ता र एकल महिला भत्ता अनि त्यसपछि असहाय नागरिक भत्ता जुन हामी 100 रुपियाँबाट सुरु गऱ्यौँ 51 सालमा, यो लेभलमा लोकप्रिय हुन्छ भनेको भए त्यो सायद त्यतिखेर हामीलाई रोक्थ्यो होला। म तपाईँलाई बताउँ, बिजुलीको भाउ बढाउँछस् भने बल्ल ऋण दिन्छु, पानीको भाउ बढाउँछस् भने बल्ल ऋण दिन्छु भन्ने गरी विगतमा विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले हामी र हामी जस्ता गरिब देशहरूलाई फसाएकै हुन्। अब त्यो ट्र्यापबाट निक्लनका लागि हामीले संविधान बनाएको छौँ समाजवाद उन्मुख भनेर, र त्यसअनुसार चाहिँ अब हामीले त्यो त वर्ग सङ्घर्ष हामीले उसमा यसको यो घोषणापत्रको समापन प्याराग्राफमा हामीले लेखेकै छौँ, सबै ठाउँ वर्ग सङ्घर्षका क्षेत्र हुन्। हामी क्याबिनेटमा जान्छौँ भने पनि यदि हाम्रो चाहिँ पूर्ण बहुमतको सरकार छ भने पनि ओलीजीको सरकारले बुझ्न नसकेको र बुझ्न नचाहेको, नसकेको होइन नचाहेको चिज के हो भने यो सरकारमा म छु भने यहाँ पनि वर्ग सङ्घर्षको क्षेत्रमा म गइरहेको छु, यहाँ पनि गरिब किसानको हित गर्ने मामिलामा अवरोधहरू आउँछन्, यहाँ पनि चाहिँ सहरका मजदुर किसानहरूको हित गर्ने, मध्यमवर्गको हित गर्ने, यहाँसम्म कि राष्ट्रिय पुँजीपतिको हित गर्ने विषयमा पनि बाधा अडचनहरू आउँछन् र त्यहीँनिर मेरो वर्ग सङ्घर्ष रूपान्तरण भएको छ भन्ने नबुझेर न अनि ओलीजीको क्याम्पमा चाहिँ त्यो लागू गर्न नसकेका भएर हामीले विद्रोह गरेर नयाँ पार्टी बनाएका हौँ। त्यसो हुँदाखेरि त्यो त टक्कर त हुन्छ, तर अहिले चाहिँ मलाई के विश्वास छ भने त्यो पुँजीपतिहरूलाई झस्को दिने खालको टक्कर अहिले सुरु हुन्न गाउँपालिका नगरपालिकाको बजेटबाट। यसबाट चाहिँ एउटा आधार बन्दै जान्छ र सुस्तरी ठुला ठुला पुँजीपतिहरू जो राष्ट्रिय पुँजीपति हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ कि यो गाउँको किसानको मजदुरको हित हुँदाखेरि मेरो पनि हित हुन्छ भन्ने बुझेपछि उहाँहरू सहयोगी बन्नुहुन्छ, विरोधी बन्नुपर्ने आवश्यकता रहँदैन। वैदेशिक दलाल पुँजी चाहिँ नि विरोधमा उत्रिन्छ, जससित हामीले टक्कर गर्नैपर्छ।
अब यही घोषणापत्रको अर्को एउटा वर्गीय पक्ष छ कि गरिब र विपन्नहरूलाई वर्गीकृत कार्ड वितरण गर्ने वा परिचय पत्र वितरण गर्ने भनेर र विशेष सुविधा दिने भनिएको छ।
परिचय पत्र
अर्को टोल टोलमा बाल स्याहार केन्द्र खोल्ने र जनतालाई चाहिँ जो श्रमजीवी जनता छ उसलाई काममा जान सजिलो बनाइदिने भन्ने अर्को कुरा छ। जनतालाई अनावश्यक करको बोझबाट मुक्ति दिने र पालिकाहरूमा अत्यावश्यक कागजातका लागि उनीहरूले तिर्नुपर्ने शुल्क घटाउने भनेर भन्नुभएको छ। यसको अर्थ के?
यसका जम्मा दुई तीनवटा पक्ष छन्। यसमा हामीले बाल स्याहार केन्द्रको कुरा गर्दाखेरि खास गरी दैनिक ज्याला मजदुरी गर्न जाने मजदुर वर्गका मानिसहरूलाई धेरै ठुलो मद्दत पुर्याउँछ। त्यसमा श्रीमान श्रीमती घर परिवारका सबै सदस्य मजदुरी गर्न जानुपर्छ, सानो बच्चालाई कसले हेर्छ भन्ने समस्या हुन्छ। यो बेलामा घरको सम्पूर्ण श्रम शक्तिलाई श्रम शक्तिकै रूपमा परिचालन गर्न यसले मद्दत पुर्याउँछ र खास गरी जहाँ सङ्गठित क्षेत्रमा मजदुरहरू बढी हुन्छन् त्यो ठाउँमा यो धेरै नै प्रभावकारी हुन्छ। दुर्गम पहाडी भेगहरूमा यसको प्रभावकारिता अलिकता कम पनि हुन सक्छ, तर त्यहाँ पनि सघन बस्तीहरूमा यसको प्रभावकारिता बढी हुन्छ। त्यसकारण यसलाई विभिन्न पाटोबाट हेर्दा तथापि जनताले राज्यबाट प्राप्त गर्ने सेवा सुविधाले उनलाई कहिले पनि घाटा हुँदैन र जहिले पनि उनीहरू मन खुसी हुन्छ।
परिचय पत्रको कुरा चाहिँ निरन्तर उठेको छ, यो कार्यान्वयन गर्न सकिने कुरा छ?
परिचय पत्र कस्तो हुन्छ भने आज पनि हामी प्रोपर्टी म्यापिङ गर्ने भनेर, गरिबीको मापन गर्ने भनेर आज पनि जनतालाई वर्गीकरण गरिरहेकै छौँ, तर सानो स्केलमा भएको छ। तर अब नयाँ बन्ने निर्वाचित गाउँपालिकाहरूले उनीहरूले व्यापक रूपमा इन्टेन्सिभली प्रपर्टी म्यापिङ गर्छन्, वर्गलाई धेरै ठाउँमा बाँड्छन्, स्रोतका आधारमा बाँड्छन्, सम्पत्तिको आधारमा बाँड्छन्, दैनिक आयको आधारमा बाँड्छन् अनि त्यसको आधारमा प्राथमिकता निर्धारण गर्छन् र कसलाई सबभन्दा बढी प्राथमिकता दिने। लगानी पनि यदि राज्यले गर्नु पर्यो भने गाउँपालिकाले लगानी गर्नु पर्यो आय आर्जनको लागि भने सबभन्दा पहिलो प्राथमिकता सबभन्दा डिप्राइभलाई गर्नु पर्यो। लोपोन्मुख सीमान्तीकृत गरिब आर्थिक स्थितिले र सामाजिक स्थिति दुवै कारणले सबभन्दा पछाडि परेकालाई पहिले सुरुवात गर्नु पर्यो, क्रमशः माथि बढ्दै जानु पर्यो। यसकारण यसका लागि पनि वर्गीय रूपले हाम्रो पार्टी जनताको र जनताको पनि सबैभन्दा कमजोर पक्षको वकालत गर्छ र तिनलाई संरक्षण गर्न तयार छ भन्ने नीतिका साथ हामी हिँड्नु पर्यो।
अब करको बोझबाट पनि मुक्त गर्ने अनि शुल्क पनि कम लिने कुरो आउँछ पैसामा क्या, यो सबै कुरा वर्ग गर्ने, उनीहरूलाई सेवा सुविधा दिने भने पछाडि कर पनि कम लिँदा शुल्क पनि कम लिँदा त पालिकाको त पैसै नउठ्ने भयो नि त भन्ने कुरालाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो भएको छ। यहाँ के भएको छ भने जबरजस्ती घाँटी अठ्याएर कर लिने कुरा, जस्तो एउटा किसान चाहिँ बजारमा एउटा बाख्रो बेच्न जानुभयो, दिनभरि कुर्नुभयो, बिक्री भएन, तर पनि बजारमा गए बापत कर लागेन, यस्ता कुरा। बा आमा कोही बितेको छ, दाजु बितेको छ, भाउजू बितेको छ, अनि त्यसपछि मृत्यु दर्ता गर्न जाँदाखेरि 2000सम्म ठटाउने, त्यस्तो चाहिँ त्यसबाट धेरै आम्दानी पनि हुन्न होइन। वर्षभरिमा कति पो मृत्यु दर्ता हुन्छ, वर्षभरिमा कति पो जन्म दर्ता हुन्छ, धेरै आम्दानी पनि नहुने, जनतालाई चर्को मार पर्ने त
भनौँ नाता प्रमाणितदेखि लिएर अनेक कुराहरू चाहिन्छन् त्यसमा त।
हो त हो त्यो त त्यसमा चर्को मार पर्छ। त त्यो नगरेर उत्पादन बढाइसकेपछि जब कृषि बजारको ग्यारेन्टी गर्नुहुन्छ त्यहाँ त फेरि बिक्रीको ठाउँमा नबिक्दै ट्याक्स लिँदैनौँ, तर बिक्री भएपछि ट्याक्स लिने कुराले गर्दा जब बजार प्रवर्धन हुन्छ त्यसपछि चाहिँ त्यो गुणात्मक ढङ्गले बढी ट्याक्स उठ्छ। त्यो हामीले भन्न खोजेका हौँ। त्यसो भएर चाहिँ अनावश्यक चाहिँ साना साना सेवा सुविधा जो निःशुल्क गर्नुपर्ने हो होइन, मृत्यु दर्ता दुखी जस्तो त्यो मन दुखी भएर गएको त निःशुल्क दर्ता गर्दै पनि भयो नि मृत्यु दर्ता त। त्यसो भएर अनावश्यक भनेको चाहिँ जहाँ जनतालाई मानसिक
तर जन्मै दर्ता पनि गरिबका लागि त महँगो भयो भने त महँगो कुरा भयो हुन्छ।
गर्दै भयो होइन, त्यो चाहिँ केही एउटा एक पेज कागज खर्च हुने कुरा हो, रजिस्टर एक पेज नगरपालिका गाउँपालिका नगरपालिकाले राख्छ, त्यो सम्बन्धित बच्चाको जन्मदर्ताको कागज एक पेज मतलब बाबुआमालाई दिन्छ। त्यसो हुँदाखेरि यस्ता चाहिँ प्रत्यक्ष रूपमा जोडिएका जनताका सेवासित जो अनावश्यक रूपमा नलिए पनि जो गाउँपालिकाको नगरपालिकाको ठुलो आम्दानीका स्रोत होइनन् क्या तिनी। त्यसो भएर त्यसमा चाहिँ हामीले कम पनि गर्छौँ र उत्पादन बढाएर उत्पादन वृद्धिमा चाहिँ हामी कर लिन्छौँ। यदि हामी चाहिँ केन्द्रीय सङ्घलाई यसमा सङ्घको सहयोग चाहिन्छ गर्ने गाउँपालिका नगरपालिका मूलत गाउँपालिकाले नै गर्छन्। यो हाम्रो चाहिँ स्थानीय मदिरा र पेय पदार्थ ब्रान्डिङ गर्नेमा कानुन बनाएर सहयोग त केन्द्रले पनि गर्नुपर्छ, तर त्यसमा त्यो गर्न दिनुभयो र राम्रो प्याकेजिङ गरेर विदेश पठायौँ भने त प्रत्येक गाउँपालिकामा त तपाईँको चाहिँ नि 50-60 करोड मतलब चाहिँ नि ट्याक्स उठ्छ, त्यति धेरै मदिरा उत्पादन त पुलिसले पोखिरहेको छ।
त्यसो भएर त्यताबाट उत्पादन बढाएर आफ्नो उत्पादन ब्रान्डिङ गरेर हामीले के ग्यारेन्टी गर्नु पऱ्यो भने हुम्ला जुम्लाका चाहिँ त्यो किसानहरू जो अल्लोबाट अथवा चाहिँ नि गाँजाको चाहिँ रेसाबाट भाङबाट राम्रो राम्रो कोट बनाइराख्नु भएको छ, त्यसलाई राज्यले किन्ने ग्यारेन्टी गरिदिने हो भनेदेखि चाहिँ सोरुमहरू खोलिदिने हो भनेदेखि त त्यो 800 रुपियाँमा त बेच्न बाध्य हुँदैन नि। उसले कमसेकम 2000-2500 पाउँछ, त्यसमा त उसले चाहिँ सजिलै 200 रुपियाँ ट्याक्स तिर्न सक्छ। यस हिसाबले जनतालाई धनी बनाएर ट्याक्स लिने कन्सेप्ट हो हाम्रो घोषणापत्रमा।
अब अर्को यो कब्जा गरिएका सार्वजनिक सम्पत्तिको खोजी र संरक्षण गरिनेछ। भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने विषय चाहिँ यहाँ प्राथमिकताका साथ उठाउनु भएको छ। अब कब्जा गरिएको सम्पत्ति भनेर जुन भनिएको छ, यसो हेर्दा विभिन्न दलका पहुँचवाला मान्छेहरू, विभिन्न दल पार्टी नेतासँग चाहिँ समीपमा रहेकाहरू, उनीहरूका चन्दादाताहरू, उनीहरूले नै राज्यको जमिन चाहिँ कब्जा गर्ने र त्यसमा राज्यले कतिपय ठाउँमा नेताले, कतिपय ठाउँमा मन्त्रीले नै सहयोग गरेर डाँडाका डाँडा अर्काका नाममा गरिदिएका खबर गुनासाहरू पनि आउँछन्। अनि यो सुन्दा रमाइलो, कार्यान्वयन नहुने भनेर मान्छेले भन्छन् नि, के भन्नुहुन्छ?
कार्यान्वयन धेरै ठाउँमा हुन्छ, यसका लागि धेरैवटा अङ्गहरू मिल्नुपर्छ। पहिलो कुरा त न्यायालय मिल्नुपर्छ, दोस्रो कुरो सञ्चार क्षेत्र मिल्नुपर्छ, तेस्रो कुरो स्थानीय जनप्रतिनिधिहरू मिल्नुपर्छ र चौथो कुरा स्थानीय जनता मिल्नुपर्छ। जनप्रतिनिधि मात्रै मिलेर पनि हुँदैन, किनभने यी चारवटा ठाउँमा भयङ्कर ठुलो अन्तर्विरोध पैदा भइरहेको हुन्छ। अब न्यायालय मिलेर मात्र पनि हुँदैन, कतिपय ठाउँ यस्तो देखिरहेको छु कि न्यायालय गरेको निर्णय पनि चिठी लेखेर प्रहरीलाई कार्यान्वयन गरेर गर भनेर पठाउँदा पनि प्रहरीले कार्यान्वयन नगरेर रोकेको ठाउँ पनि हामीले देखेका छौँ। यो चाहिँ भूमाफियाहरूसँग र खास गरी दलाल पुँजीसँग सबभन्दा बढी टकराव हुने क्षेत्र हो यो। यसले निकै ठुलो टकराव ल्याउँछ। यसले सिङ्गो न्याय प्रणालीको चरित्रलाई पनि देखाइदिन्छ। यो न्याय प्रणालीले के कुराको रक्षा गर्छ, राष्ट्रको सम्पत्ति रक्षा गर्छ गर्दैन भन्ने कुरा पनि यसले प्रस्तुत गर्छ। त्यस कारण यो जटिल विषय हो, तर यसको सामना नगरिकन हामी राष्ट्रको सम्पत्ति जोगाउनै सक्दैनौँ।
अनि चन्दा पार्टीलाई नेतालाई आउने चन्दा चाहिँ त्यतैबाट आउँछ।
त्यसकारण हामी दृढ हुनुपर्छ भन्ने कुरा।
अब चुनाव लड्नु छ, अब त्यो चन्दाको त रोकिने भयो नि यो कुराले, के भन्नुहुन्छ?
अनि चन्दाको प्याटर्न चेन्ज गर्नु पर्यो। त्यो माफियाहरूसित, एकजना माफियासित त चारजना अथवा 100जना माफियासित लिने होइन, आम जनतासित तिनलाई धनी बनाएर प्रत्येक जनतासित 100-100 रुपियाँ लिएर चाहिँ धेरै पैसा उठाए भइगयो नि। पैसा चाहिन्छ, पैसा एउटा शक्ति हो, धन अनिवार्य शक्ति हो। तर के छ भने त्यो कहाँबाट उठाउने, त्यो शक्ति चाहिँ पृथ्वीनारायण शाहले जस्तो प्रत्येक घरबाट चाहिँ एक एक रुपियाँ उठाउने हो कि त्यो चाहिँ सीमित पुँजीपतिबाट करोड उठाउने हो। हामीले चाहिँ आम जनताबाट एक एक रुपियाँ उठाउने मोडलमा हामी जान्छौँ।
यो भूमिहीन सुकुम्बासीको समस्या समाधानको कुरा चाहिँ के हो त? यो त हरेक साल वर्षौँदेखि उठिरहेछ, तर समाधान त दिएको छैन।
नै अब यसलाई के छ भने हो, यसलाई चाहिँ जस्ट मात्र जमिन वितरण गर्ने रूपमा मात्रै लियौँ भने यो यसो रहिरहन्छ। हामीले जमिन वितरणको तरिका प्याटर्न पनि परिवर्तन गर्नुपर्नेछ। त्यो जमिन वितरणसँगै तपाईँको रोजगारीको पनि ग्यारेन्टी भयो भने बल्ल त्यो किसानले, त्यो भूमिहीन किसानले जसले जग्गा पाएको छ बेचेर अन्त जाँदैन। अहिले त के भएको छ भने एक ठाउँ कब्जा गर्ने, त्यसपछि चाहिँ नि पूर्जा प्राप्त गर्ने अथवा कुपन प्राप्त गर्ने, पूर्जा प्राप्त नगर्दै कुपनै बेचेर हिँड्ने, त्यो प्रवृत्ति विकास भएको छ। त्यसो भए त्यो सबै कुरालाई यसमा हामीले सङ्घको सहयोग चाहिन्छ भनेका छौँ। भू सूचना प्रणाली केन्द्रमा भएर एउटा भूमिहीन किसानले एकचोटि जग्गा पाएपछि फेरि बेचेर खाएर हिँड्यो भने त अर्कोचोटि पाउँदैन, त्यो त बनाउनु पऱ्यो नि। त्यो चाहिँ बेच्ने अनि त्यसपछि चाहिँ नि मदिरा खाएर उडाउने, फेरि कब्जा गर्न जाने प्रणाली पनि छ,
फेरि त्यो सडकमै असरल्ल छोड्न पनि त भएन।
छोड्न पनि भएन। त त्यसो भएका हुँदाखेरि त्यसलाई चाहिँ एउटा सूचना प्रणालीमा नल्याउँदा पनि समस्या भएको छ, जनताको पनि बानी बिग्रेको छ नि। त्यो चाहिँ प्राप्त गर्ने अनि बेच्ने, व्यवहार टार्ने, कर्जो टार्ने अनि फेरि अन्त गएर कब्जा गर्ने, त्यो दुइटै कुरा अन्त्य गर्नुपर्छ। त्यसो भएर ठुला भूमाफियाले कब्जा गर्ने कुरा ठुलो समस्या हो, तर किसानहरूको पनि, भूमिहीन किसानको पनि समस्या के छ भने पूर्जा प्राप्त गर्ने अनि बेचेर हिँड्ने। कतिसम्म भने 25 वर्ष बेच्न पाइन्न भन्ने ठाउँमा पनि 25 वर्षपछि पास गरिदिने छु भनेर चाहिँ पाडे कागजमा लेखेर अनि बेचेर हिँड्ने सस्तो मूल्यमा, होइन? किनभने 25 वर्षपछि पास गर्ने त धेरै सस्तोमा पाइन्छ। त यो मतलब चाहिँ प्रणाली रोक्नलाई हाम्रो सूचना प्रणाली IT पनि व्यवस्थित हुनुपर्छ। र त्यसको साथसाथै रोजगारी दियो भने बेचेर मान्छे हिँड्दैन, कसैलाई पनि आफ्नो थातथलो बेचेर हिँड्न इच्छा लाग्दैन। त्यसो भएर हामीले सुरुमै रोजगारी जोड्ने कुरा, उत्पादन बिक्रीको ग्यारेन्टी गर्ने कुरा सिधै सँगसँगै ल्याएको छौँ।
अब हरेक पालिकामा युवा विभाग पनि बनाउने, त्यस पछाडि गएर चाहिँ यो श्रम विभाग पनि बनाउने भनेर भनिएको छ, किन बनाउनु परेको?
यसका सम्बन्धहरू धेरैवटा हुन्छन्। एकातिर हामी समाजका सबै वर्गलाई राष्ट्रिय विकासको मूलधारमा ल्याउन चाहन्छौँ। यसमध्ये युवा पङ्क्तिलाई त झन् ल्याउनै पर्छ, किनकि यो देशको उत्तराधिकारी त उही हो, उसैले यो देश सञ्चालन गर्छ।
यो उत्तराधिकारी मात्रै भन्नुभयो, साझेदारी नै हो नि।
होइन, साझेदारी त सँगसँगै गइरहन्छ। मेरो घरमा मेरो छोरो साझेदारी नै हो। यस्तै हो, देशका लागि पनि नयाँ पुस्ता सबै साझेदार नै हुन्। तर मूलत नेतृत्व आज गरिरहेको पुस्ता र भोलि गर्ने पुस्ताको बिचमा उत्तराधिकारीको शब्द प्रयोग गरेको। अब हामी उनीहरूलाई राष्ट्रिय विकासमा, देशको राष्ट्रिय हितको, नैतिक शिक्षाको आदि सिकाउने माध्यम के हो? प्रारम्भिक स्कुल भनेको स्थानीय तह नै हो, परिवार हो, समाज हो, स्थानीय तहले गर्ने नेतृत्व गरेको त्यसको नेतृत्व कौशल हो। यो समयदेखि नै एउटा आदर्श शिक्षा प्रणाली, नैतिक शिक्षा प्रणाली विकास गर्न उनीहरूलाई हामीले समाज विकासको सेवाको मूलधारमा हिँडाउनका लागि र उनीहरूको आवश्यकतालाई पुरा गर्नको लागि रोजगारीको आवश्यकता छ। कोही खेलकुदमा जान चाहन्छन्, कोही सङ्गीतमा जान चाहन्छन्, कोही अरू कुनै व्यवसाय गर्न चाहन्छन्। उनीहरूको व्यावसायिकतालाई विकास गर्नको निम्ति र राष्ट्रप्रतिको जवाफदेहितालाई विकास गर्नको निम्ति पनि युवा विभाग बनाएर महिलाहरूको लागि महिलाहरूको हकहितको रक्षा गर्ने अर्को एउटा संयन्त्र बनाएर हामी सामाजिक रूपमा परिचालन, सामाजिक परिचालन गर्न चाहन्छौँ र त्यो परिचालन प्रगतिशील रूपान्तरणको लागि र राष्ट्र विकासको लागि साधक होस्, यसका लागि चलाउन चाहन्छौँ।
महिला सुरक्षा समिति, श्रम विभागको कुरा यहाँले भन्दैन न।
श्रम विभागमा खास गरी चाहिँ हामीले बाहिरबाट जनशक्ति थप्ने सुरुमै स्पष्ट पार्न चाहन्छु। भएको गाउँपालिकाकै निर्वाचित जनशक्तिलाई र केही एकाध विशेषज्ञ राख्नु पर्ला, ठुलो फौज बनाउने होइन। त्यो विभागले गर्ने के हो भने तिनवटा काम गर्ने। एक नम्बर काम चाहिँ अहिले हाम्रो हरेक गाउँबाट सहरबाट वैदेशिक रोजगारीमा जानुभएको छ। श्रम विभागले पहिलो काम वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्क लिने र ती विदेशको रोजगारीमा जानेहरूले चाहिँ नि सुख पाएछन् कि दुःख पाएछन् कि, यहाँबाट पठाउने दलालले चाहिँ ठगेको छ कि, त्यो बारेमा चाहिँ उहाँहरूसित गुनासो सङ्कलन गरेर अनि सहयोग गर्ने। अनि त्यसपछि त्यसको साथसाथै उहाँहरूको हकितबारे हेर्ने कुराको साथसाथै उहाँहरूलाई काउन्सिलिङ गरेर तपाईँले यहाँ पैसा ल्याउँदाखेरि चाहिँ नि अरबबाटै टेलिभिजन किनेर त्यो नक्कली सामान नदेखाउनुहोस्, किन्ने हो भने नेपालमा आएर किन्यो भने यहाँ ट्याक्स नेपालले पाउँछ, अथवा चाहिँ नि तपाईँको धेरै उपभोगमा खर्च नगर्नुहोस्, यहाँ लगानी गर्नुहोस्, बुट मोडलमा हामी योजना दिन्छौँ भनेर काउन्सिलिङ पनि त्यसले गर्नेछ वैदेशिक रोजगारमा जाने श्रमिकको। त्यसपछि त्यही श्रमिक विभागले चाहिँ नि वैदेशिक रोजगारमा जाने श्रमिकहरूका परिवारलाई काउन्सिलिङ गर्नेछ। जुन अहिले सुरुमा मैले बताएँ कि जुन सामाजिक विखण्डन भइरहेछ त्यो हुन नदिनका लागि प्रोफेसनल काउन्सिलर ल्याएर, मनोवैज्ञानिक ल्याएर उसले चाहिँ वैदेशिक रोजगारमा जाने परिवारलाई सामूहिक रूपमा भेला गराएर विभिन्न प्रयोगात्मक क्लासहरू दिने र चाहिँ नि उहाँहरूको मोरल बुस्टअप गर्ने, परिवार विखण्डन हुन नदिने त्यो काउन्सिलिङ गर्नेछ। अर्को चाहिँ स्थानीय क्षेत्रमा रहेका ज्यालादारी श्रमिकहरू, उनीहरू चाहिँ मालिकले तोकेकै ज्याला पनि पाएका छन् कि छैनन्, त्यसतर्फ चाहिँ ध्यान दिनेछ भने अरू चाहिँ पेसागत श्रमिकहरूको पनि हकित हुनु पर्यो। जस्तो अहिले हामीले सुन्यौँ थुप्रै गाउँपालिकाले आफूलाई मन नपर्ने कर्मचारी केन्द्रले समायोजना पठाइदियो, संहिता बमोजिम अब फिर्ता गरिदिए, तिनीहरू चाहिँ फाजिलमा परेका छन्, यता र उता भएका छन्, त्यस्तो गर्न पाइएन। र चाहिँ उनीहरूले आफ्नो ड्युटी पनि राम्रो गर्नु पर्यो र उनीहरू चाहिँ नि पालिका स्तरबाट चाहिँ अपमानित भएर फर्कन पनि भएन। यी तिन तहका वैदेशिक रोजगारमा जाने, अनि स्थानीय तहमै चाहिँ ज्याला मजदुरी गर्ने र त्यसपछि संस्थागत सरकारी अर्ध सरकारी संस्थानका कम्पनीका सङ्गठित संस्थाका चाहिँ श्रमिकहरू, यी चाहिँ नि कति व्हाइट कलर होलान् कति ब्लू कलर होलान्, यिनीहरूको चाहिँ नि हकका लागि त्यो विभागले काम गर्छ। त्यसो भएर चाहिँ कम्युनिस्ट पार्टीले श्रमिकहरूबारे पहिला सोच्ने हुँदाखेरि अहिलेसम्म चाहिँ नि यो मतलब चाहिँ कम्युनिस्ट पार्टीको नाममा जितेका पालिकाहरूले यो गरेनन्। हामी नयाँ पार्टी हौँ र हामीले चाहिँ हरेक पालिकालाई चाहिँ नि समाजवाद उन्मुख बनाउनु भनेको उत्पादन गरेर बाँड्ने मात्रै होइन, त्यो चेतनामा, तिनको हक अधिकारमा, तिनको चाहिँ नि हक अधिकारलाई कानुनी ढङ्गले सुरक्षा गर्ने कुरामा र कानुन नबनाउने ठाउँमा कानुन समेत बनाउने कुरा चाहिन्छ भनेर हरेक पालिकामा श्रम विभाग बनाउने भनेको छौँ, डिपार्टमेन्ट अफ लेबर।
अब पालिका चाहिँ सुशासनको विषयमा पनि व्यापक कुराहरू छन्। भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति बनाउने, सुशासनका लागि हरेक जनप्रतिनिधिको लागि सम्पत्ति विवरण सार्वजनिक गर्ने, त्यस पछाडि हरेक जनप्रतिनिधिको पब्लिक अडिट, त्यो पनि चाहिँ घर घरमा रिपोर्ट कार्ड उसको चाहिँ राख्ने भन्ने कुरा यहाँ छ।
अझ एक नम्बर त हामीले चाहिँ उम्मेदवारी दिँदाकै दिन सम्पत्ति विवरण सार्वजनिक।
अब यो सम्भव छ कसरी? त्यो रिपोर्ट कार्डको फङ्सन कसरी गर्छ?
यस्तो हुन्छ, रिपोर्ट कार्ड भनेको वडा अन्तर्गत सञ्चालित हुन्छ। अब सामान्यतया डेभलप त भइसकेका छैन, तर हाम्रो कन्सेप्ट के हो भने नागरिकलाई यो वडाले अथवा पालिकाले कस्तो राम्रो काम गरेको छ कि छैन, तपाईँको आफ्नो विश्वास के छ, त्यसमा तपाईँलाई राम्रो लाग्यो कि लागेन भनेर प्रतिक्रिया सङ्कलन गर्ने एउटा विधि हो त्यो।
सुझाव र प्रतिक्रिया
यो विधि दुई ढङ्गले गर्न सकिएला। रिपोर्ट कार्ड पनि मान्छेको भेला गरेर रिपोर्टहरू त्यहीँ भराएर पनि गर्न सकिएला, घर घरमा पुर्याएर गर्न पनि सकिएला, कसैले नभरिकन मौखिक रूपले पनि भन्न सक्ला।
अनलाइन मेथड पनि होला सुविधा भएको ठाउँमा।
तर जनताको बिचमा पुगेर जनताको बिचमा उनीहरूसँग संवाद गरेर जनसंवादका माध्यमबाट हाम्रा प्रतिनिधिहरूले जनताको आकाङ्क्षा बुझ्नेछन्, प्रतिक्रिया बुझ्नेछन् र थप आफूलाई सुधार गर्ने अवसर प्राप्त गर्नेछन् र करेक्सन गरेर अगाडि बढ्नेछन् भन्ने आशयबाट जनता सार्वभौम हुन्। जनताले भनेको कुरा जनप्रतिनिधिले मान्नुपर्छ। जनताको अपेक्षा पुरा गर्नको निम्ति हामीले घोषणापत्र लेखेका छौँ। घोषणापत्रमा लेखेका कुरा पुरा गऱ्यौँ कि गरेनौँ त्यसका आधारमा जनताले आफ्नो फर्म्याटमा उनीहरूलाई दिएको रिपोर्ट कार्डमा त्यहाँ भर्नेछन्। यो घोषणापत्रमा लेखेको काम किन पुरा गरेनौँ भनेर प्रश्न गर्नेछन्। त्यो प्रश्नको उत्तर जनप्रतिनिधिले त्यही गाउँमै गएर दिनुपर्नेछ। त्यसकारण त्यस पछाडि आएर सच्याउनु पर्नेछ। यो प्रयोजनको लागि जनताप्रति बढी जवाफदाही बनाउनको निम्ति बारम्बार हामीले भनेका छौँ नि, जनतादेखि जनतासम्म जानको निम्ति हो हामी चुनावदेखि चुनावसम्म मात्रै होइन। किन भनेका छौँ भने जनताप्रति बढी जवाफदेही बन्नका निम्ति पार्टी र कार्यकर्ताहरूलाई लगाउनका निम्ति हामी यो विधिमा छिरौँ भनेर लागिरहेछौँ। जनताको बिचमा जब प्रत्येक दिन सुन्न थाल्छौँ नि, जनताको आवाज सुन्न थाल्छौँ, त्यो रिपोर्ट कार्ड त अटोमेटिकली भरिरहेको हुन्छ। त्यसमा जनताको प्रतिक्रियाले त्यो बनाइरहेको हुन्छ। त्यसलाई प्रयोग गर्ने अरू विधिहरू पनि छन्। कुनै सूचना माध्यमहरूबाट पनि हुन सक्ला, यो अनलाइनबाट पनि हुन सक्ला, अथवा जनतासँग बिचमा गएर अगाडि प्रत्यक्ष बसेर संवाद गरिन्छ नि, जनसरोकारको लागि सभाहरू रहेर पनि हुन सक्ला। तर जनताले केही न केही लेख्नेछन्, भन्नेछन्, भर्नेछन्। कुन विधि सबभन्दा उपयुक्त हुनेछ आफ्नो पालिकाले सृजनात्मक ढङ्गले त्यही काम गर्ला।
तर एक हिसाबले प्रधानमन्त्री कार्यालयदेखि लिएर मुख्यमन्त्रीका कार्यालयहरूमा पनि अब जनतासँग मुख्यमन्त्री, जनतासँग प्रधानमन्त्री भन्ने यो प्रचलन त नसुनिएको होइन। अब पालिका स्तरमा पनि त्यही चिज चाहिँ गर्ने, तर जनगुनासोहरू दिएको नम्बरमा भरेको रिपोर्ट कार्डका कुरा चाहिँ सबै रद्दीको टोकरीमा मिल्किने अवस्था भयो आजसम्म जे चलिआएको छ। किनभने त्यहाँ वास्तविक जनताको गुनासो सम्बोधन हुनेको चाहिँ कम छ क्या, प्राथमिकतामै पर्दैन। यो कुरालाई कसरी यो घोषणापत्र कार्यान्वयन हुन्छ त?
यो धन्यवाद। यो जनतासँग प्रधानमन्त्री, जनतासँग मुख्यमन्त्री भन्ने कुरा चाहिँ कस्मेटिक भएको छ। त्यो एक ठाउँमा चाहिँ रेडियोमा टेलिभिजनमा अन्तर्वार्ता दिएर हुँदैन थियो। घर घरमा गएर अघि जगन्नाथजीले भन्नुभयो, घर घरमा गएर रिपोर्ट कार्ड भरेपछि त्यसलाई हामीले त्यति मात्रै होइन, सार्वजनिक गर्ने भनेका छौँ। त्यसको रिजल्ट यति पर्सेन्ट जनताले सन्तुष्टि जनाउनु भयो, यति पर्सेन्ट जनताले चाहिँ नि असन्तुष्टि जनाउनु भयो भनेर हामी सार्वजनिक गर्छौँ भनेका छौँ। त्यो सार्वजनिक गर्ने भनेपछि त त्यो त त्यहाँ झुटो चाहिँ तपाईँ गाउँभरिका जनताले चाहिँ भएन यो काम गरेन घोषणापत्र अनुसार हामीलाई चाहिँ औषधि सिटामोल पनि सित्तैमा पाइएन भनेर भन्ने, यता चाहिँ 70% जनताले सन्तुष्टि जनाउनु भयो भन्ने कुरा त हामी गर्न सक्दैनौँ नि त्यतिखेर। त्यसो हुँदाखेरि चाहिँ जे छ त्यो चाहिँ नि रिपोर्ट बाहिर आउँछ
अब अर्को विषय यहाँनिर के छ भन्दाखेरि अब प्रशासनिक खर्च घटाउने, साधारण खर्च घटाउने, विकास खर्च बढाउने, यो चाहिँ सामान्य अर्थशास्त्रको विद्यार्थी हुनु परेन यति कुरा सुन्नको लागि कि नेपालमा के गर्ने भन्दा यो सबैले यो सुन्दा सुन्दा रेडियो टिभी हेर्ने सामान्य जानकारी राख्ने सचेत नागरिकले भन्छ। यहाँ यो कुरा पनि आएको छ। यो भन्नका लागि भनियो कि यो हुन्छ त?
हुन्छ। यसमा अहिले विकृति के भएको छ भने यसमा धेरै कुरामा हामीले सङ्घर्ष गर्नुपर्ने छ। यसमा विकृति के आएको छ भने आफ्ना कार्यकर्ता पोस्न, खुसी पार्न, गर्न नपर्ने योजनाहरू दिइदिने अनि राख्न नपर्ने कर्मचारीहरू राख्ने। कतिपय ठाउँमा त मैले सुने पालिकामा 500 कर्मचारी, त्यो चाहिँ त त्यो त्यस्तो दुरुपयोग कुनै पार्टी विशेषको कार्यकर्ता पोस्नका लागि जुन दुरुपयोग गरिएको छ त्यसलाई त रोक्नै पर्छ। त्यसो भएर चाहिँ अर्को साथसाथै चाहिँ के विकृति छ भने कर्मचारी साथीहरूलाई पनि हामीले सम्झाउनुपर्छ। तपाईँको चाहिँ नि 200% भत्ता, 300% भत्ता त्यस्तो लुट्न पाइन्छ जनताको पैसा तलब खाइसकेपछि। त्यसो हुँदाखेरि चाहिँ यी यस्ता कुरामा र अर्को चाहिँ नभएका तालिममा खर्च गर्ने, त्यही हरेक वर्ष सिलाइ तालिम भनेको छ, त्यो चाहिँ कतिचोटि लिने हो। मैले चाहिँ गाउँको एउटा दिदीलाई विभिन्न सर्वे गर्दा देखेको, म त बाबु 5 चोटि सिलाइ तालिम लिएँ, 6 चोटि सिलाइ तालिम लिएँ, न कुनै रेकर्ड छ है, न त्यो सिलाइ तालिम लिए बापत प्रोफेसनल उहाँले काम गर्नुहुन्छ। त्यसो हुँदाखेरि यी सबै मसिनो प्लानिङ गरेर दुरुपयोग हुन नदिने हो भने तपाईँको चाहिँ साधारण खर्च घट्छ।
यसमा अर्को एउटा पक्ष पनि छ कि जस्तै आय वृद्धि हुन्छ पालिकाको। तपाईँ भन्नुहोस्, वर्षभरिमा जन्म दर्ता र मृत्यु गरेको पैसा जति हुन्छ नि त्योभन्दा बढी गाउँमा तपाईँ एउटा रोटे स्कुल हुन्छ नि, के अरे रोटेपिङ, हो त्यो रोटेपिङले बढी आय गर्छ क्या।
रोटेपिङ।
एउटा पर्यटकीय स्थल बनाएर तपाईँलाई त्यहाँ पिकनिक स्पट 20वटा पिकनिक स्पट बनाउनु हो भने त्यो मृत्यु दर्ता र जन्म दर्ताको पैसा जति हुन्छ त्योभन्दा बढी हुन्छ के।
तर यो भ्यू टावरवाला विकासको मोडल चाहिँ सभ्यताको प्रतीक हो भनेर एकदम पुँजीवादी धारको विचारले
अनि होइन, यसलाई के गर्नु पर्यो भने यसलाई
नगर्ने थियो, हामीले नगर्ने भनेका
प्रेषित भइरहेको बेला
मेरो
छौँ,
पर्यटक त्यता।
यसमा जोड हाम्रो के हो भने दिगो विकासमा यो त्यसको साइकलमा चल्नु पर्यो। तपाईँ एउटा कुराले तपाईँ पार्क बनाउनु भयो, त्यसले पर्यावरण पनि जोगायो, वातावरण संरक्षण पनि गर्यो, मनोरञ्जन पनि प्रदान गर्यो, इन्कम पनि गर्यो, रोजगारी सिर्जना पनि गर्यो। यसबाट मल्टिपल प्रफिट हुने र त्यो कहिले नडुब्ने प्रकारको चिजहरू बनाउनु पर्यो। त्यसलाई प्राथमिकता त पालिका आफैले निर्धारण गर्ने हो, तर इन्कम गर्न सक्ने धेरै चिजहरू छन्, त्यो कुरा एक्सप्लोर नगर्ने अनि खालि यसो हेऱ्यो जनतालाई खालि करको बोझ मात्रै थप्ने कुराले राम्रो गर्दैन। त्यसकारण यदि हामी जनताको हित चाहन्छौँ भने तिनलाई सुविधा दिनु पर्यो। तिनलाई सुविधा दिएपछि तिनमा सन्तुष्टि प्राप्त हुन्छ। जब समग्र जनताको बिचमा सन्तुष्टि प्राप्त हुन्छ त्यसैलाई ग्रस डोमेस्टिक ह्याप्पिनेस भनेर हामीले जे सम्झेका छौँ नि, औसत नेपालीहरूको खुसी केमा छ? औसत नेपालीहरूको खुसी न्यूनतम अवस्थामा पनि गुणस्तरीय जीवनयापन गर्नमा छ, ऋणको बोझ थप्नमा छैन। प्रत्येक दैनिक जीवन कष्टकर नबनोस् भन्ने हामी चाहन्छौँ, अनि मात्रै अरू सुन्दर सपनाहरू देख्न सकिन्छ र कम्प्युटरको कुरा पनि त्यस बेला सोच्न सकिएला, देश विदेशका समाचार पनि त्यस बेला पढ्न सकिएला जुन बेला पेटको समस्या समाधान हुन्छ।
अब हरेक गाउँपालिका अथवा नगरपालिका पालिकाहरूलाई उत्पादनको केन्द्र बनाउने भनिएको छ। चर्चा ज्यादा छलफल चाहिँ मदिरासँग सम्बन्धित ब्रान्डिङमा भयो, तर फोहोरबाट मोहर कमाउने, आर्थिक स्रोत गर्ने, त्यसपछि यही पर्यावरणलाई उच्च महत्त्व दिँदै पार्कहरू निर्माण गर्ने र त्यतातिर चाहिँ ध्यान दिने, पानीको स्रोत संरक्षण गर्ने, त्यस पछाडि पर्यटन विकासलाई चाहिँ उच्च महत्त्व दिने, हरेक वडामा बगैँचा बनाउने, सडकमा चाहिँ फलफुल रोप्ने भन्ने कुरा आएको छ।
संरक्षण गर्ने।
यो सब हुन्छ त?
ल म तपाईँलाई बताउँ, मानिलिनुहोस् एउटा सानो उदाहरण लिउँ। पूर्व पश्चिम राजमार्ग जुन छ अथवा मध्य पहाडी लोकमार्ग छ, त्यहाँ चाहिँ एउटा पालिकाको क्षेत्रमा मानिलिनुहोस् 40 किलोमिटर पर्छ मानिलिनुहोस् एभरेज। एउटा चाहिँ तपाईँको श्रमिकले लगाइसकेको बिरुवा, दीर्घकालीन फुलको बिरुवा, फलफुलको बिरुवा तपाईँको 5 किलोमिटर 7 किलोमिटर मजाले चाहिँ नि रेखदेख गर्न सक्नुहुन्छ। त्यो चाहिँ सधैँभरि पानी हाल्न पर्दैन, सधैँभरि खनजोत गर्न पर्दैन। छाडा पशु नियन्त्रण मात्रै गर्ने हो भने 10-12 किलोमिटरको चाहिँ बिरुवा संरक्षण गर्न सक्नुहुन्छ। भनेको चाहिँ एउटा पालिकाले 4जना श्रमिक चाहिँ लगायो भनेदेखि त त्यो पालिकैभरि चाहिँ तपाईँको बेगमबेलीको फुल चाहिँ बाटैभरि मेची महाकाली हिँड्दाखेरि चाहिँ रातै रातै हरियै हरियै पहेँलै पहेँलै बनाउन सक्नुहुन्छ। त्यो सौन्दर्यीकरण हुन्छ। त्यसबाट चाहिँ हाम्रा चाहिँ पूर्व पश्चिम राजमार्ग, पुष्पलाल राजमार्गमा पदयात्रा गर्न पर्यटक आउनेछन्, त्यस्तो बनाइयो। प्रत्येक ठाउँमा चाहिँ 15 पाइला हिँड्यो कि एउटा बेगमबेलीको फुल, 25 पाइला हिँड्यो कि गुलमोहरको फुल लगाउनु, के छ त्यसमा चाहिँ नि? केही पनि छैन। त्यसो हुँदाखेरि यो सोचको कुरा हो। 4जना चाहिँ तपाईँको मालिक उनी ठग्न भएन होइन। हामी कहाँ चाहिँ श्रमिकले फेरि स्थायी भएपछि ठग्ने पनि चलन छ, त्यो रोक्न पर्यो। 4जना चाहिँ राम्रो मालिक राख्नु भने त गाउँभरि झिलिमिली बनाउँछ नि उसले गाउँका पार्कहरू। त्यसो हुँदाखेरि गर्न सकिन्छ। त्यो
यसमा एउटा कुरा मैले थप्न जरुरी छ कि हामीले जस्ता कार्यक्रमहरू ल्याएछौँ नि, यो कार्यक्रमको समग्र परिणामलाई हामीले विचार गर्न सक्छौँ। यसले राज्यको पैसा अथवा पालिकाको पैसा जनतालाई दिन्छ, तर जनताको पैसा चाहिँ घरभित्र सुरक्षित हुन दिँदैन है। यसले फेरि बाहिर निकाल्छ र मोबिलाइज गरिरहन्छ। उसले लगानी गर्छ, रोजगारी सिर्जना गर्छ, उसले खरिद गर्छ, उसले बिक्री गर्छ। अनि के हुन्छ, पैसा त परिचालन भइरहन्छ नि। नगद जति धेरै प्रवाह भइरहन्छ, जति परिचालन भइरहन्छ, जति बजारमा आउँछ, जति व्यक्तिको बाटोमा पुग्छ, जति ब्याङ्कमा पुग्छ, फेरि जति ब्याङ्कबाट निक्लिन्छ, यो नगदको प्रवाहले समाजमा एउटा यस्तो गतिशीलता निर्माण गर्छ जुन गतिशीलताले नै व्यवस्थित बजार पनि बनाउँछ र सभ्य समाज पनि बनाउँछ। यसको मुख्य विशेषता चाहिँ त्यसमा छ।
भनेको जनतासँग भएको पैसा पनि निरन्तर त्यो कतै थुप्रिँदैन, लिक्विडिटी क्राइसिस हुँदैन।
हो, थुप्रिँदैन, लगानीमा जान्छ। त्यो जनताको पैसा पनि लगानीमा जान्छ, राज्यले दिएको पैसाले जनतालाई लगानी गर्न उत्प्रेरित गरिदिन्छ। त्यो उत्प्रेरणाले चाहिँ अनि समाज नयाँ ढङ्गले गतिशील भएर हिँड्छ।
अब यो हरेक पालिकामा पुस्तकालय भनिएको छ, यो अहिले पनि पुस्तकालय लगायतमा यसै पनि खर्च त हुँदै आएको छ, तर मान्छे पढ्ने, एउटा पढ्ने लेख्ने त्यो खालको व्यवस्थित ठाउँ पालिकाहरूमा कुनै कुनैमा होला, तर त्यसलाई एउटा कल्चरकै रूपमा अलिकति ज्ञानसँग, बुद्धिसँग, बहससँग, विमर्शसँग, संवादसँग हाम्रा पालिकाहरू जोडिए भन्ने छैन। अलिकति यसो केही भयो कि यहाँ सडक पूर्वाधारका सञ्जाल निर्माण गर्ने भन्ने भइरहेछ। अहिले टिकटको निम्ति आउने ओहिरो पनि पालिकाको प्रमुखले चाहिँ जितेर आइसकेपछि छोरो नातेदारलाई ठेकेदार बनाइहाल्ने चलन व्याप्त भएको छ। यस्तो अवस्थामा जहाँ यसो सडक यहाँ बाटो चाहिन्छ भन्दैमा ट्र्याक्टर किनिहाल्ने, डोजर किनिहाल्ने, बालुवा गिटी छरिहाल्ने, अनि पुस्तकालय बनाउने भन्दा भोट नआउने हो कि?
होइन, भोट नआउने त कुरै छैन। जनताले, हाम्रो नेपाली जनता भनेको कस्तो हो भने रिक्सा चलाउनेले पनि राम्रो शिक्षा होस् भनेरै बिचरा सरकारी स्कुलमा राम्रो हुने भएको भए त्यहीँ पठाउनुहुन्थ्यो होला। राम्रो शिक्षा होस् भनेर रिक्सा चलाउनेले पनि सकि नसकी नखाएर भए पनि प्राइभेट बोर्डिङमा पठाउने त्यो हाम्रो शिक्षाप्रतिको प्रेम हो। हिजो मतलब चाहिँ पहाडका दुर्गम दुर्गम ठाउँबाट पनि खर्च भरेर बनारस गएर भए पनि पढ्नुपर्छ भन्ने संस्कार भएको देश हो। त्यसो भएर पुस्तकालय नभएर जस्तो अघिल्लो चाहिँ कार्यकालमा, बहालवाला कार्यकाल भनौँ, यो कार्यकालमा हामी धेरै ठाउँमा उदाहरणको लागि तपाईँ समेत नै हामी गएर चाहिँ पुस्तकालय बनाउनुहोस् भन्दै चेतना बाँड्दै हिँडियो, तर कुनै पनि मेयर साहबहरूको चाहिँ कहीँ अपवाद होला एक दुईवटा, कसैको पनि कानमा बतास लागेन, किनभने उहाँहरूको प्राथमिकतामा परेन। तर हामीले घोषणापत्रमै उल्लेख गरिसकेपछि हाम्रा पालिकाहरूले अनिवार्य रूपमा पुस्तकालय बनाउनेछन्, जसले गर्दा पैसा आउनेले स्मार्टफोनमा लत्तु हुने, पैसा नआउनेले चाहिँ फिचर फोन किन्नुपर्ने, त्यो पनि किन्न नसक्ने चाहिँ यत्तिकै बसेर निराश हुनुपर्ने जुन अवस्था छ त्यसलाई मेट्नका लागि पुस्तकालय जरुरी छ। र त्यो पुस्तकालय फेरि हामीले घोषणापत्रमा लेखेका छौँ मल्टिपल ढङ्गले प्रयोग गर्न सकिन्छ। त्यो पुस्तकालयको साइडमा चाहिँ तपाईँ वृद्धहरूको क्लब बनाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ वृद्धहरू आएर दिनभरि आएर बसेर पढ्न पनि सक्नुहुन्छ। अनि रिसर्च गर्ने गाउँको एउटा युवाले चाहिँ कुनै पिएचडी दर्ता गर्नुभयो भने पुस्तकालय खोज्नमा टियुमै केन्द्रमै आउनुपर्ने बाध्यता छ, ती पढ्न पाउनुभयो भने गाउँमा बौद्धिक जनशक्ति पनि त्यहाँ बस्नेछ। त्यसो भएर हामीले चाहिँ गाउँमा यो एकदम नयाँ कुरा छ र अरूले फलो गर्ला नभए बल्ल हामीले गाउँमा पुस्तकालय बनाउनै पर्छ, जसबाट चाहिँ गाउँमै पठन पाठनको संस्कृति, इन्टरनेट भनेको चाहिँदा मात्रै हेर्ने हो, त्यसमा लत्तु हुने एडिक्ट हुने होइन भन्ने कुरा चाहिँ कहाँबाट भेट्ने? साधन नदिइकन त मान्छे त कहीँ त भुल्न चाहन्छ नि। युवा युवतीले मनका कुरा गर्न पार्कमा जान नपाउने, बाटा किनारमा पोलमा छेलिएर चाहिँ जवानी त सबैलाई आउँछ नि, पोलमा छेलिएर कुरा गर्नुपर्ने होइन, उनीहरू पार्कमा बसेर मजाले मनका कुरा गर्न सक्छन् होइन। अनि बल्ल विकृति रोकिन्छ जब तपाईँ ओपनली कुरा गर्न दिनुहुन्छ युवाहरूलाई, पार्कमा बसेर खेल्न दिनुहुन्छ, बास्केटबल फुटबल खेल्न दिनुहुन्छ, पार्कमा रमाउन दिनुहुन्छ होइन, अनि त्यसपछि त्यहाँ विकृति पनि हुँदैन। मनका कुरा साट्न नपाएर विकृति बढिरहेको छ। त्यसै गरी चाहिँ पुस्तकालयमा पढ्न पायो भने युवाहरू निराशा हुँदैन, उनीहरूले पढ्न पाउँछन्, उनीहरू चाहिँ ज्ञान आर्जन गर्न पाउँछन्। र कम खर्च के बढी खर्च हुन्छ, तपाईँको चाहिँ 1 करोडको भवन लाग्ला, 50-60 लाख 1 करोडको किताब होला, त्यो सधैँभरि किताब फेरि सधैँभरि किन्न पर्ने कुरा होइन, शास्त्रीय किताबहरू त सधैँभरि राख्छन्, अनि केही नयाँ नयाँ पत्रिका ल्याउने भने वर्षको 1-1.5 लाखको पत्रिका आउला होइन।
त्यसपछि निरन्तर थप्ने त
त त्यसले गर्दाखेरि यो पुस्तकालय त मानसिक विकासको प्रमुख आधार हो। अब त्यहाँ ई लाइब्रेरी पनि हुनुपर्छ, 4-5 वटा कम्प्युटर राखिदिनु, युवाहरूले चाहिँ त्यहाँ निःशुल्क चाहिँ नि इन्टरनेट चलाएर चाहिँ अध्ययन गर्न सक्छन् हो, त्यसबाट आम्दानी पनि बढ्छ। थोरै शुल्क लिनुहोस्, पुस्तकालयको ग्राहक बनाइदिनुहोस्, त्यसबाट आम्दानी पनि बढ्छ। त्यसरी चाहिँ नि आम्दानी पनि बढ्ने, सेवा पनि पाउने, त्यो ढङ्गले चाहिँ हामीले प्रोग्राम ल्याएका छौँ।
यसमा थप्नुपर्ने छ।
मैले यसमै जोडेको थिएँ एउटा कुरा कि जो जनप्रतिनिधि हुँदैछ उनीहरूको ध्यान चाहिँ यही घोषणापत्रमा पनि छ, सडक सञ्जाल लगायतका विकास निर्माणमा ध्यान छ।
हजुर,
अब यी यस्ता चाहिँ सामाजिक विकासका अन्य अत्यन्त महत्त्वपूर्ण पक्षहरू पनि यसलाई प्राथमिकतामा राखिएको छ। अब जसले पैसा चलाएर यो पुँजीवादी व्यवस्थामा चुनाव त जित्ने भन्दा किन्ने हुन्छ, चुनाव किन्नेहरूले तपाईँहरूलाई हराइदिँदैनन्।
यस्तो छ, सबभन्दा पहिलो त पार्टी कमान्ड कस्तो हुन्छ भन्ने कुरामा भर पर्छ। हाम्रा जनप्रतिनिधिहरूलाई हामी माथिबाट के निर्देशित गर्छौँ, पहिलो प्रश्न त्यहाँबाट सुरु हुन्छ। यही निर्देशित गर्छौँ र यसलाई भोलि पार्टी सङ्गठनको जीवनभित्रबाट कसरी प्रवाह गर्छौँ, दुईवटा कुरा यसको महत्त्वपूर्ण पक्ष छ। एउटा त घोषणापत्र स्वयं भयो, यसलाई आधार बनाएर उनीहरूले आफ्नो स्थानीय घोषणापत्र पनि बनाउँछन्, त्यसलाई पनि उनीहरूले पुरा गर्नुपर्छ। तर यी दुईटैलाई पुरा गर्यो गरेन भनेर हेर्नुपर्ने पार्टीले चाहिँ कसरी उनीहरूलाई अनुगमन गर्छ, कसैले सहयोग गर्छ भन्ने कुराको एउटा पक्ष छ। त्यसले गर्दा एउटा बाटो समाउँछ यसले। हामी समाजका इमान्दार मानिसहरूलाई जम्मा गरेर हाम्रो पार्टी बनाउन चाहन्छौँ, बेइमानहरूलाई जम्मा गरेर हाम्रो पार्टी बनाउन खोजिरहेका छैनौँ। बेइमानहरू कोही छन् भने पनि उनीहरूलाई कानुनको दायराभित्र ल्याएर इमानको बाटोमा प्रयास हो हाम्रो। यसकारण यो रुपियाँ पैसावाला हामीसँग टकराव गर्छन् कुन बेलामा? उनीहरूको स्वार्थमा टकराव हुन्छ, तर उनीहरूको स्वार्थ समाजको स्वार्थभन्दा जहिले तल हुन्छ। यसकारण हामीलाई प्रतिवाद समाजले गर्छ भन्ने विश्वासमा हामी राजनीतिमा लागिरहेका हुन्छौँ। अब अर्को पक्ष यसमा हामीले के हेर्नुपर्छ भने त्यो एउटा पाटो पूर्वाधारको स्थायी प्रकारको विकासमा संरचना, पूर्वाधारको विकासमा गर्ने खर्च, विकासको पुँजीगत खर्च जे गरिन्छ त्यो खर्चमा त उत्तिकै प्राथमिकता दिनै पर्छ, तर सामाजिक क्षेत्रमा गरिने, मानवीय विकासको क्षेत्रमा गरिने खर्चमा यो मोडालिटीमा गरेका कामहरूले नै हामीले बढी प्रतिफल दिन सक्छौँ। जस्तै यही पुस्तकालयलाई यदि हामीले आधुनिक पुस्तकालयको रूपमा केटाकेटीहरूले मनोरञ्जन गर्दै ज्ञान सिक्ने पुस्तकालयको रूपमा विकास गर्यौँ भने सरकारी स्कुलमा विद्यार्थीहरूको भर्ना पनि बढ्छ र बोर्डिङ स्कुलहरूले दिएको शिक्षासँग प्रतिस्पर्धा गर्ने यही सम्भव हुन्छ। त्यसकारण त्यो बोर्डिङ स्कुल अथवा निजी क्षेत्रबाट चलाउने स्कुलहरूसँगको समकक्षी गुणस्तरको हैसियतमा पुर्याउन सक्ने क्षमता हामीले वृद्धि गर्ने बित्तिकै बोर्डिङ स्कुलले पनि आफ्नो ढङ्गले आफूलाई नियन्त्रण गर्न, निजी क्षेत्रको स्कुलले पनि नियन्त्रण गर्न बाध्य हुनुपर्छ नि। त्यसकारण हाम्रो प्राथमिकता अर्कालाई निषेध गर्नेतिर होइन, आफूलाई गुणस्तरीय बनाउनेतिर जानका लागि गरिएको कुरा हो। राज्यले चाहिँ जनताको त्यो पछाडि परेको समुदायलाई माथि उठाउन कोसिस गर्नुपर्छ।
जस्तै घोषणापत्रमा नसमेटिएको कुनै कुरा छैन जस्तो गरी, जस्तो कि महिलाको कुरा छ, बालबालिकाको कुरा छ, युवाहरूको कुरा अघि नै पनि आइ नै सक्यो, खेलकुद खेलाडीलाई सम्मान गर्ने, सङ्गीत जनकलाकार र गाउँपालिका स्तरकै चाहिँ जनवादी खालका कलाकार साहित्यकारहरूलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने, अपाङ्ग मैत्री सांस्कृतिक उत्सव गर्ने, अनि अपाङ्ग मैत्री भौतिक संरचनाहरू बनाउने, भूपू सैनिक प्रहरीलाई पनि सम्मान गर्ने, अल्पसङ्ख्यक लैङ्गिक समुदायको सञ्चारकर्मीहरूलाई प्रोत्साहन गर्ने, द्वन्द्व पीडितलाई राहत दिने, यति धेरै कुराहरू छन्।
सांस्कृतिक उत्सव गर्ने भनेका छौँ।
वास्तवमा गर्नुपर्ने विषयवस्तुहरू पनि हुन् र जातीय छुवाछुत र मानवीय मर्यादा कायम गर्ने कुराहरू पनि छन्। यी सबै कुरा समेटेर लेखिएको छ। अरूले पनि घोषणापत्रहरू ल्याउलान्। तपाईँहरूलाई के लाग्छ यो कार्यान्वयन गर्न नसकिने कुरा चाहिँ के छ यो घोषणापत्रमा?
यो घोषणापत्रमा कार्यान्वयन गर्न सकिने केही पनि छैन, एकदम सरल कुरा। बरु चाहिँ कतिपयले चाहिँ खोइ गाउँपालिकाभरि रिङ रोड खै, गाउँपालिकामा रेल ल्याउने कुरा खै जस्ता कुरा प्रश्न सोध्नु भएको छ। हामीले चाहिँ गाउँपालिकाले नगरपालिकाले गर्न सक्ने कुरा मात्रै राखेका छौँ। यसमा पानी जहाज पाउनुहुन्न तपाईँले, यसमा रेल पाउनुहुन्न, यसमा चाहिँ तपाईँको चाहिँ नि भ्यू टावर पनि पाउनुहुन्न। यसमा चाहिँ जनताका आवश्यकतासित जोडिएका साना साना कुरा जसबाट जनताको चेतना पनि बढ्छ र समाजवादको आधार तयार हुन्छ, त्यो राखेका छौँ हामीले।
यसको रिस्क फ्याक्टर एउटा मात्रै छ, किनकि हाम्रा यी विषयहरू कार्यान्वयन गर्नको निम्ति स्थानीय निकाय, स्थानीय तह आफै सबल भएनन्, प्रदेशसँग र केन्द्र सरकारसँग पनि उसले समन्वय गर्नुपर्ने कतिपय योजनाहरू हुन्छन्। त्यो योजनाहरूबाट माथिबाट कुनै प्रकारको असहयोग हुँदा, राष्ट्रिय नीतिमा कुनै समस्या पर्दा, कानुनसँग काहीँ बर्खिलाप हुने चिजहरू आए भने र अन्य राजनीतिक दलहरूले हामीले जारी गर्ने घोषणापत्रलाई उनीहरूले राजनीतिक पूर्वाग्रहबाट हेरेर यसका विरुद्धमा उत्र्यो भने दुई पटक दुई ठाउँमा हामी समस्या भोग्छौँ। नभए सामान्यतया एउटा स्वतन्त्र सरकारको रूपमा काम गर्न सक्ने स्थानीय तहले सबै निर्णय गरेर क्रमशः लागू गर्न सक्छ।
अब यत्रो कुराकानी गरियो, वृद्ध भत्ताको कुरा नगरी त यो अपुरो हुन्छ होला, किनभने मानिलिउँ कम्युनिस्ट पार्टीहरू चुनावमा जाँदा उनीहरूले भन्ने कुरा भनेको चाहिँ वृद्ध भत्ता दिएको हामीले भन्ने जस्तो मात्रै छ। अब वृद्ध भत्ता दिने चिन्ह अर्कै छ अरे,
होइन, पहिलो कुरो त अब हामीले चाहिँ यो वितरणमुखी कुरालाई अब नियन्त्रण गर्नुपर्छ र वृद्ध भत्ता त हामीले नै दिएको हो, त्यो त हिजो हामी एकै ठाउँमा थियौँ र यो वृद्ध भत्ता दिने बेलामा यसको मुख्य योजनाकार कमरेड माधव नेपाल हुनुहुन्थ्यो।
कुरो के हो?
जतिखेर 51 सालमा उहाँ महासचिव हुनुहुन्थ्यो, उहाँको कमान्डमा योजना बनाएको थियो, त्यहाँबाट हामीले सुरु गरेका हौँ। त्यसो भएर चाहिँ नि यो वृद्ध भत्ता दिने अर्कै पार्टी होइन, हामी हौँ। अब जनतालाई त्यो बताउनु बाँकी।
यसमा केही थप्नुहुन्छ?
यस्तो वृद्ध भत्ताको सुरुवात निश्चय नै हाम्रो नयाँ परिकल्पना थियो। यसले समाजमा समाजवादको बिउ दलित समुदायलाई जनप्रतिनिधि बनाएर अगाडि ल्याउने कुरा, महिलाहरूलाई समावेश गर्ने कुरा, वृद्धहरूलाई, एकल महिलाहरूलाई सेवा सुविधा भत्ता दिने कुरा, त्यो हामीले सुरुवात गरेकै हौँ र त्यसको पृष्ठभूमिमा सबै हाम्रो नेतृत्वको करिश्मा नै त्यसमा जोडिएको छ। तर त्यसको विरासत चाहिँ त्यसलाई कसले बोकेर हिँडेको छ? मनमोहन अधिकारीबाट माधव कुमार नेपाल उपप्रधानमन्त्री, मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेलामा सुरुवात गरेको यो कार्यक्रम, त्यो बेलामा हामी त्यो पार्टीमा थियौँ, तर आज त्यसको त्यो जगमा टेकेर हिँड्ने त्यो दायित्व, सिँगै कम्युनिस्ट आन्दोलनको त्यो विरासत मदन भण्डारी, जनताको बहुदलीय जनवाद र कमरेड पुष्पलालदेखि आजसम्मको सम्पूर्ण इतिहासको सच्चा साक्षी र सच्चा विरासत हामीले थेगिरहेछौँ भनेर हिँडिरहेको हाम्रो पार्टी। अब यो कुरा पनि त्यही ढङ्गले नयाँ आज जे होइन, चिन्ह भने यस्तो हुन्छ,
चिन्हमा अड्क्यो नि त, चिन्हमा मान्छेहरू भन्छन् नि निश्चित खास चिन्हले दिएको यो कलम त नयाँ चिन्ह आयो, अर्कै चिन्हले जित्नु।
चिन्ह यस्तो हुन्छ
यस्तो मैले यसरी सजिलो, अब हामी अन्तिम समयमा पनि आएका छौँ। एउटै कुरा के निवेदन गरौँ भने भारतीय काङ्ग्रेस सुरुमा गाई बाछो चुनाव चिन्ह थियो, त्यहीबाट लोकप्रिय भएर नेहरूले जित्नुभयो। जब चाहिँ नेहरूको अवसानपछि इन्दिरा गान्धीलाई अपमानित गरेर पार्टीबाट निक्लने स्थिति बनाइयो, अनि उहाँले चाहिँ नि नयाँ पार्टी बनाएर काङ्ग्रेस आई थियो पहिला, काङ्ग्रेस ब्राकेटमा आई इन्दिरा, अनि त्यसपछि चाहिँ नि त्यसले यस्तो चाहिँ पन्जा छाप अगाडि लगिदियो कि तपाईँको चाहिँ नि त्यो गाई बाछो हरायो। अहिले चाहिँ त्यो इन्दिरा हटाएर फेरि त्यही भारतीय राष्ट्रिय काङ्ग्रेस भएको छ। त्यसो भएर राम्रोसँग काम गरिसकेपछि यो कलम नै अगाडि आउनेछ।
होइन। 15 सालमा हाम्रो कम्युनिस्ट पार्टीको चुनाव चिन्ह पनि मकैको घोगा थियो,
मकै त्यो हँसियार दिनुभयो।
हँसिया र तिन घोगा होइन, त्यो मकैको घोगा थियो। अब त्यही लोकप्रिय त्यही बेला पनि हामीले चुनाव जितेका थियौँ। यसकारण हामीसँग विचार के छ, एजेन्डा के छ, जनताप्रतिको समर्पण के छ र हामीले जनताप्रति समर्पित भएको कुरा जनताले हामीलाई कसरी विश्वास गर्छन्, त्यसको प्रतिफलको रूपमा हामी चुनाव जित्ने हो। त्यही कारण सूर्यमा त जनताले भोट नदिए ग्रहण लागिहाल्छ, त्यो ग्रहण लाग्नेवाला छ यसपालि, हेर्दै जानु होला।
धन्यवाद छ। हामीले खास गरी यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थानीय निर्वाचन घोषणापत्र 2079 मा आधारित रहेर छलफल गऱ्यौँ। यी कुराहरू कार्यान्वयन गर्न यो सिङ्गो पार्टी पङ्क्ति सफल बनोस्,
धन्यवाद।
धन्यवाद, धन्यवाद।
शुभकामना छ। नमस्कार।